ठुलो पार्टीको नेता, उम्मेदवार, तपाईँ सरोकारवाला व्यक्ति, सबै हिसाबले चाहिँ यो परिणामलाई तपाईँले नै हेर्नुभयो होला नि।
जसले शैक्षिक विज्ञता र शिक्षा क्षेत्रलाई सुधार गर्न नदिएर राजनीतिक रूपमा हाबी भएर कार्यकर्तालाई काखी च्याप्ने र व्यवस्थापन समितिमा पालिकाको शिक्षा विभाग अथवा एउटा शिक्षा चाहिँ त्यो निकायको र पालिकाको पदाधिकारीको जुन किसिमको सोचाइ र जुन किसिमको राजनीतिक पूर्वाग्रह छ नि, त्यसको यो उपज हो भन्ने मलाई लाग्छ। महाशिलामा दुई किसिमका एजेन्टहरू छन्, दलाल भनिन्छ त्यसलाई। दुई किसिमका, एउटा राष्ट्रिय दलाल छ, एउटा अन्तर्राष्ट्रिय दलाल छ। राष्ट्रिय दलालले शिक्षा ऐन बिगार्यो, अन्तर्राष्ट्रिय दलालले कृषि तथा पशु सबै बिगार्यो।
हजुरले यो बार बार जोडेको यो राजनीतिक रूपमा ग्रसित बनाएको कुरा छ नि, अब यसरी सिधै भन्न त नहुने हो, तर मैले पनि धेरै थोर बुझा हुनाले शिक्षकहरू धेरै जसो चाहिँ कि तपाईँहरूको पार्टीका हुनुहुन्छ, कार्यकर्तै त नभनौँ, कि उहाँहरूका हुनुहुन्छ, कसैका त हुनुहुन्छ, यो ग्रसित चाहिँ ठ्याक्कै के कसरी हुनुभएछ?
औँलाले देखा भएर बाटो खन्ने, औँलाले देखा भरमा भवन बनाउने, अनि औँलाले देखा घरमा बजेट हालिदिने। अनि सुद्री खर्कादेखि चाहिँ लामतुनसम्म हेर्नुहुन्छ, महाशिलाको समृद्ध विकासको चाहिँ भौतिक पूर्वाधारको विकासको चाहिँ 50% त उहाँहरूले बाँदर मारेर खानुभयो,
बिरुवा कतिको उहाँहरूले आयात गर्नुभयो भन्दा पनि जो गर्न चाहनेहरूलाई चाहिँ व्यापक रूपमै दिनुभएको छ कृषिमा चाहिँ।
दिनुभयो। अनि त्यसको उत्पादन कति भयो, कस्तो एम्बुलेन्स सञ्चालन गर्नुभयो भने व्यवसायीले चलाएको यातायातभन्दा महँगो।
घर फर्क प्यारा प्यारी भन्ने कार्यक्रम अन्तर्गत उहाँहरूले 8 परिवार फिर्ता पनि त ल्याउनु भएको छ नि, यसलाई सकारात्मक रूपमा पनि त हेर्न सकिन्छ नि।
अहिले अझ के भने 700 बाँदरबाट 400 आयो। त्यो गणना गर्ने त्यो औजार, त्यो डाटहरू, त्यो चाहिँ त्यो प्रविधि छ नि, उहाँलाई राति सपना मात्रै ठ्याक्क लागु हुन्छ। सपना चाहिँ उहाँले बाँदर गर्नुहुन्छ।
तपाईँ यो पालिका चाहिँ चुनाव हारे पछाडि कतिपटक जानुभएको छ समस्या लिएर पालिकामा?
म जानु भने त पालिका अध्यक्ष हिँडिहाल्नुहुन्छ। मैले घरबाट
कि तपाईँ हिँडे पछाडि जानुहुन्छ? तपाईँले चाहिँ हामीले भूमिका कहिलेकाहीँ देखाउँछौँ ताला चाबी लाएर भन्नुभयो, तपाईँलाई कस्तो प्रतिपक्ष पनि भन्दा रहेछन् भने हिसाब किताब नमिल्दा, आर्थिकको मात्रै कुरा होइन है फेरि यहाँ, यो नमिल्दा चाहिँ तपाईँहरू प्रतिपक्ष हो, तर यो मिलिसकेपछि चाहिँ तपाईँहरूको भूमिका अनि चाहिँ देखिँदैन।
करले अनि त्यहाँको व्यवस्थापकीय पक्षले शैक्षिक नीतिको कारण, राजनीतिक दुराग्रहको कारण, राजनीतिक चाहिँ भेदभावको कारण त्यहाँको जनता त्राही त्राही भएका छन्।
50% प्रधानाध्यापकको हो, 25 विद्यालय व्यवस्थापनको हो, 10 अभिभावकको हो, अर्को 10 स्थानीय सरकारको हो अथवा सरकारको हो, र अर्को 5 चाहिँ विद्यार्थीको हो। तपाईँको नजरमा चाहिँ कसको कति कति पर्सेन्ट?
100% स्थानीय सरकार
यो अहिलेका मात्रै प्रमुख होइन, अघिल्ला पनि।
अघिल्ला र अहिलेका प्रमुखहरूको गलत कदमलाई यिनीहरूले पछ्याउँदै हिँडेका छन्।
भन्न खोजेको चाहिँ महाशिला गाउँपालिका बनाउनुमा चाहिँ एमालेको भूमिकै छैन भन्ने हो तपाईँ।
के छ होइन, मैले त अझै पनि भन्छु, कुकुरले पुच्छर घुमाउने ठाउँमा पुच्छरले कुकुर घुमाएपछि के हुन्छ? समस्या त्यहाँनिर हो। महाशिला गाउँपालिका शिक्षा ऐन ल्याएको छ। त्यसमा के छ भने त्यो शिक्षा ऐनले के गर्न खोजेको छ भने महाशिला गाउँपालिकाको वडा नम्बर 1 होर्साङ्दी मात्रै हो।
तपाईँहरूको चाहिँ त्यहाँ काङ्ग्रेस कहाँ हुन्छ भने अघि चाहिँ तपाईँले चाहिँ पालिकाका कार्यक्रमहरू चाहिँ कागजमा मात्रै छन्, महाशिला छैनन् भने जस्तो तपाईँहरूको काङ्ग्रेस पनि कोही डकुमेन्टमा चाहिँ छ, त्यहाँ चाहिँ छैन।
महाशिला गाउँपालिकाको स्थायी मुकाम लुङ्खु देउराली हुनुपर्छ।
तपाईँहरूलाई चाहिँ गुमनाम प्रतिपक्ष भन्दो रहेछन्, कहिलेकाहीँ चाहिँ देखिनुहुन्छ, कहिलेकाहीँ सामाजिक सञ्जालमा लेख्नुहुन्छ महाशिलामा काङ्ग्रेस छ कि छैन भनेर सोधिदिनु होला भनेर भन्नुभएको थियो एकजनाले, छ कि छैन?
पाल्पाले राम्रो कपडा त्यहाँ किनेर लिएर जाने भने त्यहाँ पनि त्यो फेरि यसको शुल्क हान्नुपर्छ भन्ने अवस्था छ। त्यहाँ लुङ्खुमा एउटा एम्बुलेन्स ल्यायो। त्यो एम्बुलेन्स के हो भन्ने अझै बुझ्नुहुन्छ? त्यो एम्बुलेन्स भनेको पाल्पाको कुनै एउटा हेल्थ पोस्टको एम्बुलेन्स यिनीहरूले काठमाडौँमा गएर त्यसलाई जाली र किर्ते गरेर ल्याएर, अझ हजुरलाई भोलि म कागजपत्र पनि पठाइदिउँ, अझैसम्म रिनो भएको छैन, त्यो स्क्र्यापमा जाँदैछ, त्यसको मर्मतको खर्च त छोडेछन्। त्यही ड्राइभर राखेर यिनीहरूले चाहिँ छ, तर किर्ते गरेर ल्याएको पाल्पाको एम्बुलेन्स हो, तर अझै पनि त्यसलाई सञ्चालन गर्न स्थानीय सरकारले सकेको छैन।
त्यो किर्ते गरेर ल्याएको एम्बुलेन्स हो।
बर्थडे पार्टी होस् अथवा मिठो खाजा नास्ताको लागि Diyalo restaurant and bar, Mustang Chowk, Pokhara. साथै दियालो रेस्टुरेन्टसँगै रहेको दियालो मार्ट। सम्पूर्ण सामानहरू अब एउटै छानामुनि। सस्तो, सजिलो र भरपर्दो दियालो मार्ट। खाजा तथा सामानहरूको फ्री होम डेलिभरी।
अशोक दाई, welcome to मेरो पोडकास्ट।
हुन्छ, धन्यवाद।
अशोकको चाहिँ नेपाली काङ्ग्रेस पर्वतको जिल्ला सचिव,
हजुर,
महाशिला गाउँपालिकामा 2079मा भएको स्थानीय निकायको निर्वाचनमा नेपाली कङ्ग्रेसको तर्फबाट पालिका अध्यक्ष पदको उम्मेदवार पनि हुनुहुन्थ्यो, तर पराजित हुनुभयो। आज हामी काङ्ग्रेस पर्वतको विषय थोरै र महाशिला गाउँपालिकाको विषय धेरै कुराकानी गर्छौँ। हुन त यो कुर्सीमा केही दिन अगाडि गाउँपालिका अध्यक्ष ईश्वरी भूषालसँग कुराकानी गरियो र आज तपाईँ प्रतिपक्ष, उहाँ सत्तापक्षको कुरा गरियो, यो प्रतिपक्षको कुराकानी आज हामी गर्दैछौँ। अलिकति उल्टो त भयो, पहिला तपाईँसँग कुराकानी गर्नुपर्थ्यो, तर उहाँसँगको कुराकानी चाहिँ अन्तिम होइन, सुरुवात थियो र यो कुराकानी निरन्तर हुन्छ। त्यो हुनाले पनि आज हामी यो कुराकानी गर्न मिल्छ। पार्टीको कुरा अहिले एकछिनमा जोड्छु। जुन मैले चाहिँ बारम्बार उठाएको विषय र महाशिलामा चर्चामा रहेको विषय चाहिँ अहिले पछिल्लो समय एसईको परिणाम नै थियो र तपाईँ त्यहाँ ठुलो पार्टीको नेता, उम्मेदवार, तपाईँ सरोकारवाला व्यक्ति, सबै हिसाबले चाहिँ यो परिणामलाई तपाईँले नै हेर्नुभयो होला नि, के छ यो परिणामको विषयमा? हाम्रो कमजोरी कहाँबाट भएको थियो?
एकदम अहिलेको परिस्थिति विषयगत कुराहरूलाई प्रमुख रूपमा यसलाई मनन गरेर उठाउनु भएकोमा धन्यवाद। के हो भने 2072 को नेपालको संविधानले प्रतिपादन गरेका र त्यसले निर्देशित गरेका स्थानीय सरकार सञ्चालन ऐनलाई नटेक्दा र त्यसलाई सही रूपमा दिशानिर्देश नगर्दाको यो अहिलेको हाम्रो एसइसीको परिणाम हो। किन भन्दा अब यसलाई अन्यथा नलागोस्, कुकुरले पुच्छर घुमाउने ठाउँमा पुच्छरले कुकुर घुमाएपछि के हुन्छ? समस्या त्यहाँनिर हो।
यसलाई सिधा भन्दाखेरि चाहिँ
सिधा भन्दा जसले शैक्षिक विज्ञता र शिक्षा क्षेत्रलाई शिक्षाको हालत सुधार गर्न नदिएर राजनीतिक रूपमा हाबी भएर कार्यकर्तालाई काखी च्याप्ने र व्यवस्थापन समितिमा पालिकाको शिक्षा विभाग अथवा एउटा शिक्षा चाहिँ त्यो निकायको र पालिकाको पदाधिकारीको जुन किसिमको त्यो चाहिँ सोचाइ र जुन किसिमको राजनीतिक पूर्वाग्रह छ नि त्यसको यो उपज हो भन्ने मलाई लाग्छ।
त्यो परिणाममा देखियो,
त्यो यथार्थ त्यही नै हो। त्यसको कुराहरू अझ मैले त्यसलाई स्पष्ट रूपमा भन्दाखेरि त्यसको चाहिँ सम्पूर्णहरू चाहिँ सविस्तारहरू पनि सप्रमाणसहित हजुरलाई अब चाहिँ भन्ने मौका आयो फेरि भनौँला। अनि मैले यो विषयमा भनेको छु पालिका अध्यक्षज्यूलाई, म चौतारीमा विद्यालयका चाहिँ अफिसहरूमा, कार्यालयहरूमा अनि वडा कार्यालयहरूमा, चिया पसलमा होइन र समस्यामा परेको शैक्षिक नीतिको बारे तपाईँसँग धेरै बहस गर्न चाहन्छु म। र यो शैक्षिक नीतिलाई अझ पारदर्शिता बनाऊ र पारदर्शिताले नै आउने चाहिँ पिँढीको शैक्षिक गतिविधिहरूको भविष्यको रेखाङ्कन गर्छ र साँच्चै भन्दा प्राविधिक शिक्षालाई हेर्ने हो भने त्यसलाई नक्साङ्कन गरेर नै यहाँदेखि यहाँ पुर्याउँछ भन्ने मलाई पूर्ण विश्वास थियो। त्यही भएर मैले पालिका अध्यक्षहरूलाई धेरैचोटि भनेको, यो त धेरै कुराहरू छ, यसका ज्वलन्त उदाहरणहरू अब चाहिँ कस्तो छ भने 2072को स्थानीय सरकार सञ्चालन ऐनले अनुसूची 1देखि अनुसूची 15सम्म सायद 15वटा नियमहरू चाहिँ नियमन गरेको छ। नियमन गरेको, नियमन त गर्यो, त्यसलाई एउटा स्थानीय सरकार सञ्चालन ऐन र पारदर्शी रूपमा गरोस् भन्ने किसिमले जुन नेपाल सरकारले त्यो चाहिँ ऐनलाई प्रतिपादन गर्यो संविधानले र निर्देशित गर्यो। तर के हो भने समस्या त्यहाँनिर के हो भने त्यसलाई त स्थानीय सरकारले के गर्यो भने आफै प्रतिपादन गरेको र हामी नै नियमन र निर्देशित गर्छौँ भन्ने किसिमको जुन किसिमको सोचाइ भयो, त्यसको परिणाम नै आज शिक्षा, स्वास्थ्य, कृषि, पशु लगायत सेवा कार्यालयमा हुने सम्पूर्ण कठिनाइको र झन्झटको त्यो मूल कारक तत्त्व को हो भने स्थानीय सरकार हो। तर स्थानीय सरकारले फेरि त्यसलाई सुचारू गर्न र पारदर्शिता गर्न चाह्यो भने एकछिनमा हुने कुरो, त्यो केही समस्या नै छैन।
तपाईँलाई अझ सजिलो बनाउन म यसमा जोड्छु, यही रिजल्टपछि नै हो पालिका अध्यक्षज्यू र म यहीँ बसेर कुराकानी गरेको, त्यो भिडियोमै पनि छ होइन। यो परिणाम आउनु अथवा परिणाम शैक्षिक त्यो जुन परिणाम छ त्यसलाई सुधार्नको निम्ति चाहिँ अथवा बिगार्नको निम्ति चाहिँ कति कति कसको कति कति भूमिका हुन्छ भनेर चाहिँ हामीले कुरा गर्दा पर्सेन्टेजमै उहाँले भनेको कुरा 50% प्रधानाध्यापकको हो, 25 विद्यालय व्यवस्थापनको हो, 10 अभिभावकको हो, अर्को 10 स्थानीय सरकारको हो अथवा सरकारको हो र अर्को 5 चाहिँ विद्यार्थीको हो। तपाईँ यसमा सहमति हुनुहुन्छ?
छैन।
तपाईँको नजरमा चाहिँ कसको कति कति पर्सेन्ट हो?
यसमा त यसलाई गहिरो गरेर मूल्याङ्कन गर्नुभयो भने 100% स्थानीय सरकारको। किन भनेर हजुरले मलाई सोध्नुहुन्छ। किनभने शिक्षाको नियमावली, शिक्षकको सेवा सुविधा स्थानीय सरकारले पनि बनाउन सक्छ। केन्द्रबाट एउटा निर्देशित छ र केन्द्रले छुट्टै किसिमको नेपाल सरकारको शिक्षा नियमावली सायद अहिले अब फेरि संशोधन हुँदैछ, त्यसबारेमा ठुलो आन्दोलन भयो। हामी त्यसलाई सरसफाइ गरेर शिक्षकहरू पनि मर्ममा छन्, आहतमा छन्, पीडामा छन्, हामी त्यसलाई सरसफाइ स्वीकार्छौँ। तर के हो भने मैले फेरि फेरि जोडेँ हजुरलाई, अगाडि नै भने मैले, कुकुरले पुच्छर हल्लाउने ठाउँमा पुच्छरले नै कुकुर हल्लायो। यो राजनीति शब्द हुन्छ, राजनीतिमा एउटा नैतिकता थपिए के हुन्छ? प्रजातन्त्र हुन्छ, सुशासन हुन्छ। यो राजनीतिबाट नैतिकता हटाइदिए के हुन्छ? तानाशाही हुन्छ। त्यही समस्या कहाँ देखियो? महाशिलामा देखियो। त्यो केमा देखियो? शिक्षा ऐनमा देखियो, शिक्षाको चाहिँ संकायमा देखियो, कृषि, पशु यावत सेवा कार्यालयहरूमा त्यो समस्या देखियो। समस्या त्यहाँनिर हो। अब म हजुरलाई भन्छु, नेपालमा एउटा चाहिँ नेपाल प्रहरी छ, सशस्त्र प्रहरी छ, नेपाली सेना छ। पहिला शाही नेपाली सेना भनिन्थ्यो, अहिले नेपाली सेना छ, जसले 18 वर्ष उमेर पुगेपछि र त्यसमा पनि देश विदेशमा रहेका नेपालीहरूलाई बोलाएर हृष्टपुष्ट त्यसलाई स्वास्थ्य परीक्षण गरेर, बौद्धिक परीक्षण गरेर, त्यसको चाहिँ सामर्थ्यको परीक्षण गरेर, त्यसलाई दौडाएर कुदाएर भारी बकाएर राष्ट्रको असल सेना बनाउनको लागि एउटा ठुलो अभ्यास मार्फत नै त्यो सेना उत्पादन हुन्छ। त्यसै गरी मैले यो जोड्न किन खोजेको हो भने महाशिला गाउँपालिकाले शिक्षा ऐन ल्याएको छ। त्यसमा के छ भने त्यो शिक्षा ऐनले के गर्न खोजेको छ भने महाशिला गाउँपालिकाको वडा नम्बर 1 होर्साङदी मात्रै हो, किनकि त्यहाँ खाना बस्न पाइन्छ, सेवा सुविधा मात्रै पाइन्छ र त्यो पढ्नेले चाहिँ उत्कृष्ट शिक्षा हासिल गर्छ भन्ने किसिमको जुन किसिमको भ्रम फैलाइएको छ, त्यो फेरि एउटा कसरी फैलाइएको छ भने त्यो भनेको एउटा व्यवस्थापकीय पक्षबाट नै गाउँपालिकाले व्यवस्थापकीय पक्षबाट नै शिक्षालाई त्यसमा केन्द्रित गर्न खोजिएको छ। किन भनेको शिक्षा, स्वास्थ्य, पशु, कृषि, भौतिक पूर्वाधारहरू, आर्थिक विकासहरू, सामाजिक विकासहरू भनेको कहीँबाट केन्द्रित गरेर हुने। त्यो समाज र त्यो भूगोलले चाह्यो भने सामाजिक विकास कसरी हुन्छ भन्ने कुरो सायद यो बारेमा हजुर हाम्रो पहिले नै अन्तर्क्रिया भन्नाले भर्बल्ली अनौपचारिक क्रियाकलाप चाहिँ के अरे प्रतिक्रिया भएको थियो होइन।
अनौपचारिक।
हामीले त पढाइ हो नि मार्क्सवादको विसङ्गतिहरू, लेनिनको विसङ्गतिहरू। अनि अहिले आएर के हो भने नेपालमा जबजको विसङ्गति न हजुर हामीले पढाए हो। जब भनेको के हो भने हिजोको चाहिँ के अरे हाम्रो बीबी बाबुले चाहिँ सान्दाजुले चाहिँ आविष्कार अडेको चाहिँ राष्ट्रियता लोकतन्त्र, राष्ट्रियता प्रजातन्त्र अथवा समाजवादलाई नै चाहिँ यो चाहिँ विकसित भएपछि सारा विश्वले चाहिँ पूर्वी युरोपदेखि दक्षिण एसियासम्म यसको प्रतिपादन भएर उग्र रूपमा यसले विकास गरिसकेपछि अनि अब जबजलाई एउटा चाहिँ यो समाजवादको ठेमाको रूपमा, प्रजातान्त्रिक समाजवादको ठिमाको रूपमा विकास गरे जस्तै भएको। अनि मैले यसमा जोड्न चाहेँ एकछिन है। अनि के हो भने मैले अघि नै जोडेँ, शाही नेपाली सेनामा, नेपाल प्रहरीमा, सशस्त्र प्रहरीमा भर्ती हुनु थियो। तर के छ भने यिनीहरूको कुन भूत चढ्यो भने महाशिलामा दुई किसिमका एजेन्टहरू छन्। त्यसलाई फेरि नराम्रो लाग्ला, तर सिधा भन्दा प्रतिनिधि भने दलाल भनिन्छ त्यसलाई है।
प्रतिनिधि भनौँ न,
दलालहरू दुई किसिमका, एउटा राष्ट्रिय दलाल छ, एउटा अन्तर्राष्ट्रिय दलाल छ। राष्ट्रिय दलालले शिक्षा ऐन बिगार्यो, अन्तर्राष्ट्रिय दलालले कृषि तथा पशु सबै बिगार्यो। समस्या त्यहाँनिर। यसको विस्तृतमा फेरि किन भनेर मलाई सोध्नु होला हजुरले। किन भन्दा राष्ट्रिय दलालले के गर्यो भने
ती महाशिला भएका
महाशिलाको होइन, मैले त भन्ने अहिले नै कार्यकारी पदमा भएका राष्ट्रिय दलालले के गर्नु भने जसले आफ्नो दक्षता र क्षमताभन्दा बढी चाहिँ के हो भने के छ भने गौँथेली फिस्टाहरू सानातिना वनमा रम्ने हुन्, बाजहरू चिलहरू मधेसदेखि तराई हानिने हुन्। तर के भने महाशिलामा रम्नुभन्दा हामी चाहिँ तराई मधेस एकजुट गराउँछौँ भनेर चाहिँ जस्तै बाज र चिलको दक्षता क्षमता पहिला पहिला हामीले सुनिन्थ्यो कि हिमाल भएको गिद्धले तराईको मधेसको तोरीको गेडा देख्छ भन्छ, त्यो दक्षता हामीसँग छ भनेर यिनीहरू जसरी हिँडे स्थानीय सरकारका प्रमुखहरू, त्यो गलत थियो। किनभने मैले यसको उदाहरण ज्वलन्त
यो अहिलेका मात्रै प्रमुख होइन, अघिल्ला पनि।
अघिल्ला र अहिलेका प्रमुखहरूको त्यो के हो भने त्यो गलत चाहिँ कदमलाई यिनीहरूले पछ्याउँदै हिँडेका छन्। त्यहाँनिर के छ भने यो महाशिलाको भविष्य के हो भन्ने प्रश्न मूल त्यहाँनिर छ। र दोस्रो कुरो भने यो शिक्षाको कुरो मैले हजुरलाई सानो उदाहरण भन्न त भन्छन्, महाशिलामा शिक्षा हामीले गरेको शिक्षा नीतिलाई केन्द्रले अङ्गीकृत अरू अङ्गीकार अर्यो र एउटा अङ्गको रूपमा लिएर अहिले त्यो शिक्षा नीति हिँडेको थियो। लिने मात्रै होइन, नियमन अर्ने मात्रै होइन, त्यसको व्यवहारिक पक्ष यिनीहरूले बुझेका छन्, जानेका छन्। एउटा 3 क्लासको विद्यार्थीलाई सायद उज्जवल थापाज्यू त्यहाँ हुनुहुन्थेन होला, सायद अहिले भए बुझ्नुहुन्थ्यो, बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म त्यसको शारीरिक यातना
उठेबाट नसुतेसम्म।
नसुतेसम्म बौद्धिक यातना, त्यसको दुष्प्रभाव दुष्परिणामहरू महाशिला सरकारले सोचेको छ। आज किन मैले फेरि अघि नै जोडेँ हजुरलाई, एउटा 20 वर्ष पुगेको, 18 वर्षदेखि 20 वर्ष पुगेको आर्मीलाई त्यसको स्वास्थ्य स्थिति हेरेर, शैक्षिक योग्यता हेरेर, दक्षता क्षमता हेरेर कति घन्टा ड्युटी लाइन्छ? हजुरलाई मैले प्रश्न गरेँ। त्यस्तो सम्पूर्णले शारीरिक रूपमा परिपक्व, बौद्धिक रूपमा परिपक्व र रेड सी भनिन्छ नि, इजरायलको रेड सीदेखि सगरमाथाको 8848 मिटरसम्म गुड्न र दौड्न सक्ने दक्षता क्षमता भएकोलाई नेपाल आर्मीमा र विश्वको सुनैसुकै सेनामा पनि 8 घन्टा ड्युटी लगाइन्छ। तर महाशिलामा देख्नु भएको छ, देख्नु भएको छ नि, सुन्नु भएको छ, प्रयोग पनि भएको छ। बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्मलाई। अझ त्यो भने त्यसको चाहिँ भोजनको व्यवस्थापन, त्यसको क्वालिटीको मापन, गुणस्तर क्या त्यो खानपिनको गुणस्तर अनि टाइम टेबलको समयको मापन भएको छ। के हो भने हचुवाको भरमा योभन्दा पहिला सरकारले सोभियत क्रान्तिको नक्कल हो यो। अब गाउँका युवा जतिलाई यहाँ परेड खेलाएर एउटा चाहिँ सोभियत क्रान्ति गर्ने भन्ने किसिमले जुन किसिमको स्थानीय स्वरोजगार भनेर जुन किसिमको अवधारणा ल्याएको थियो, त्यो स्वरोजगार 350 जनाले भरेको अहिले 150 पनि छैन र 100को हाराहारीमा छ।
नेपालमै पहिलोपटक रे।
त्यो के हो भने स्वरोजगार र रोजगारका विभिन्न आयामहरू हुन्छन्। रोजगारलाई के भन्ने कि स्वयंसेवक भन्यो भने त्यो एज अ भोलिन्टियरी स्वेच्छाले गर्न पाउने, मैले पनि गर्न सक्छु किनभने मेरो दक्षता क्षमता मेरो समयले त्यो दियो भने म पनि गर्न सक्छु। तर के हो भने त्यसलाई स्वयंसेवक भन्ने र स्थानीय सरकारको बजेटलाई परिचालन गर्ने जुन काम भएको छ नि, त्यसले सकारात्मक ऊर्जाभन्दा नकारात्मक ऊर्जा बिम्बित गर्यो क्या। त्यो ध्वनि प्रसारण गर्यो, त्यो ध्वनिको असरले गाउँ बाहिर के भयो, महाशिला सरकारको नीति तथा कार्यक्रम हेर्नुभयो होला, त्यसका सामाजिक सञ्जालमा चाहिँ कार्यक्रम हेर्नुभयो होला, त्यसले त एउटा ठुलो राष्ट्रिय रूपमा चर्चा कमाएको छ। त्यो चर्चा के हो भने यथार्थ बस्ने भनेको त्यहाँको जनतालाई थाहा छ, त्यहाँको मजदुरलाई थाहा छ, त्यहाँको शिक्षकलाई थाहा छ, त्यहाँको कर्मचारीलाई थाहा छ र त्यहाँको पिछडिएका दलित बस्तीलाई थाहा छ र त्यहाँबाट कसरी विस्थापन भएका छन् भन्ने त्यो पीडा, त्यो आर्तनाद हुन्छ नि, मनबाट ओकलिएको, चिलाइएको र फुट्नै नसकेको, न मुखमा बोली आउँछ न चाहिँ उसको कुरा कसैले सुन्छ, त्यो भाव त्यस्तै भएको छ महाशिला। र यसबारेमा आज मौका मिल्यो र यसको बारेमा मैले किन भने नि 2072 भन्दा अगाडि नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिले महाशिला गाउँपालिकाको एउटा अवधारणा आउने बित्तिकै जिल्ला कार्य समितिबाट यसलाई निर्णयार्थ पास गरेर केन्द्रीय कार्य समितिमा पास गरेर 544 भएको स्थानीय निकायलाई 753मा बनाउँदा महाशिला गाउँपालिका त्यसमा परेको र त्यसमा न तत्कालीन अहिले त्यो बेलाको एमालेका नेताहरू अध्यक्षज्यू लगायतले त्यो निर्णय, त्यो सामर्थ्य, त्यो दक्षता मैले महाशिला बनाउनुपर्छ भने त्यो राख्न सक्नु भएन क्या। किनभने एउटा हो कि हामी समुद्रमा जुवार भाटा, समुद्रको गहिराईको चाहिँ मोतीदेखि समुद्रको बाहिरको चाहिँ फोहोर पनि हामी सहन गर्ने नेपाली काङ्ग्रेस त्यो प्रजातान्त्रिक परिपाटी हो।
भन्न खोजेको चाहिँ महाशिला गाउँपालिका बनाउनुमा चाहिँ एमालेको भूमिकै छैन भन्ने हो तपाईँको।
के छ होइन, मैले त अझै पनि भन्छु, चोक, चौडा, चौतारी, पोखरी अनि कुनै पनि ठाउँमा, चाहे त्यो चाहिँ प्रेस चौतारी होस्, प्रेस युनियन होस्, रिपोर्टर्स क्लब अफ नेपाल होस्, कहाँ बस सर्नु पर्यो, खै लिखित ल्याउनुहोस् त, म त तयार छु। किनकि नेपाली काङ्ग्रेस तत्कालीन बेला म चाहिँ जिल्ला सदस्यको हैसियतले, पछि एज अ सचिवको हैसियतले आफै सचिव भएर नेपाली काङ्ग्रेसको जिल्ला कार्य समितिबाट नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति पर्वतले यस चाहिँ उसलाई पास गरेपछि नै र केन्द्रीय कार्य समितिले महाशिला गाउँपालिकामा पर्वतमा हुनुपर्छ भनिसके पछाडि चाहिँ यसलाई तत्कालीन सम्माननीय शेरबहादुर देउवाको प्रधानमन्त्रीको कालमा नै हाम्रो महाशिला गाउँपालिका समेटिएको। यो चाहिँ जुन जत्तिकै छर्लङ्गी छ त्यसलाई के हो भने अहिले ढाँटेर एकछिन ढाँटेर भोलि त यो दस्तावेजीकरण हुन्छ नि, दस्तावेज हेर्दा हुन्छ।
होइन, यो त यस्तो छ, यो महाशिला गाउँपालिका चाहिँ जति बेला यो संरचना बन्दै थियो संविधान पछाडिको कुरा, त्यति बेला म सानै थिएँ, तर म पनि गएको थिएँ कुसुममा चाहिँ होइन, डेलिगेसन जाने क्रममा चाहिँ त्यो बेलाका के के धेरै घटनाक्रमहरू मलाई पनि थाहा छ, कसको कति भूमिका थियो भन्ने कुरा होइन, त्यो बिस्तारै भन्दै पनि जाउँला।
होइन होइन तपाईँ होइन होइन
तर त्यो पछाडि चाहिँ विभिन्न दलका नेताहरू, विशेष गरी तपाईँले जसको भूमिका छैन भन्नुभयो उहाँहरूकै जनप्रतिनिधि भइसकेकाले पनि सायद उहाँहरूको बाहेक अरूको भूमिका थिएन भन्ने हिसाबले विभिन्न समयमा चाहिँ मैले लेखेको देख्छु होइन। अब त्यसलाई कसरी चिर्ने भन्ने कुरा चाहिँ अब समयअनुसार हुँदै जाला। यो एउटा महाशिला कुरो। अगाडि हजुरले यो सोलो डोलो जवाफ दिनुभयो कि यो एकहोरो आक्रोश जस्तो भयो। यो चाहिँ यस्तो परिणाम आउनुमा चाहिँ 100% सरकारकै मात्रै त होइन नि, यसमा शिक्षक तपाईँलाई जुन मैले यो भने नि अध्यक्षज्यूले जसरी भन्नुभयो नि यसलाई पर्सेन्टमा लैजाऊँ भन्दा तपाईँले 100 स्थानीय तहको भन्नुभयो भनेपछि अरू छलफल नगरौँ यो विषयमा।
छलफल गर्नेको माध्यम कसरी?
शिक्षकको छैन, शिक्षकको कुनै भूमिका छैन, विद्यालय व्यवस्थापन समितिको कमजोरी छैन, अभिभावकको छैन,
सबैको भूमिका छ। त्यसलाई व्यवस्थापन गर्ने कसले? अभिभावकत्व ग्रहण गर्ने कसले?
नेतृत्व
अभिभावक को हो त्यहाँतिर? म अभिभावक, मेरो चाहिँ 10 जना छोराछोरी भए भनेपछि छोराले गल्ती गर्ला, छोरीले गल्ती गर्ला, त्यसले भोलि प्रेम गर्ला, कसले विद्यालय बङ्क गर्ला, कलेज बङ्क गर्ला, त्यसको 100% जिम्मेवारी म हुने कि नहुने? प्रश्न त्यहाँनिर। 100%, 100%, 100% म जिम्मेवार हुनुपर्छ, किनकि म अभिभावकको नाताले। किनकि भोलि बिहान मेरो छोराछोरीको त्यसको चाहिँ परिचयात्मक कार्यक्रम होला, त्यसका चाहिँ देश विदेशका चाहिँ रोजगारका कुरा होलान्, देश विदेशमा बस्ने र खानेका कुरा होलान्। तर हजुरलाई थाहा छ, पुरानो पुरानो हजुरले पनि भोग्नु होला, 3 पुस्ते भनेछ नि, बाउको नाम हाम्रो बाजेको नाम सुन्छौँ, तर बाजेको नाम किन भन्छ? त्यसमा के छ भने त्यसमा वंशाणुगत गन्ध भन्छ कि, वंशाणुगत गन्ध, यो 3 पुस्ते खोजिन्छ नि, त्यस्तै अरेर मासिलाको नि हिजो को थियो गाउँपालिकाको चाहिँ अभिभावक, त्यही साथीभाइहरू थिए, हाम्रै दाजुभाइहरू थिए,
एउटै पार्टीका थिए भनौँ न यो 10 वर्षसम्म।
एउटै पार्टीका थिए। अनि फेरि पनि 100% जिम्मेवार त तिनले लिने, किन लिने के भने मेरो छोराछोरीलाई के हो भने विद्यालय, शिक्षालय, कृषि, पशु लगायत सेवा कार्यालयहरू र जनतालाई प्रत्यक्ष रूपमा सेवा दिने मौका मैले पाउँदै पाउँदै गर्दा पनि मैले त्यो अधिकारबाट विमुख गरेर छु।
100% चाहिँ सरकारले जिम्मा लिनुपर्छ भन्दै गर्दा यदि तपाईँ चाहिँ पालिका अध्यक्ष भएको भए तपाईँ लिनुहुन्थ्यो फेरि?
म लिन्थेँ। किन लिन्थेँ? मैले अगाडि नै भने, प्रश्न यहाँनिर कतिलो राम्रो प्रश्न, त्यसको लागि धन्यवाद। किन लिनु पर्यो? मैले अगाडि नै भने नि, एउटा प्रसङ्ग सुनाऊ हजुरलाई। विद्यालयको शैक्षिक गतिविधि निरीक्षण गर्न गाउँपालिका अध्यक्षज्यू आउनुभयो, त्यो मेरो प्रसङ्ग जङ्गबाट। अनि मैले त्यो बेलामा सोधेँ, अध्यक्षज्यू शैक्षिक नीतिबारे, शैक्षिक पाठ्यक्रमबारे प्रश्न अरम भन्दा भो नअर्नुहोस् मलाई, किन आउनुभएको त भन्दा यसो गतिविधि हेर्न आएको, यसो चाहिँ मूल्याङ्कन
ए स्कुलमा भेट हुँदा?
जसँग भेट हुँदा, अब त्यो बुद्ध आधारभूत प्राविमा भेट हुँदा जोसँग शैक्षिक क्षमता हुन्छ, दक्षता हुन्छ, जसले चाहिँ पछाडि लाएर आफ्नो शैक्षिक दक्षता र क्षमताले त्यो चाहिँ डोर्याउन सक्छन्, त्यसले यो मूल्याङ्कन गर्ने। मैले अगाडि नै भने, कुकुरले पुच्छर हल्लाउनेको ठाउँ पुच्छरले कुकुर हल्लाएको छ। किन फेरि यो प्रश्न छ, किन तपाईँले 100% जहाँ दक्षता र क्षमता छ, कृषिको क्षमता कृषकलाई हुन्छ र त्यो कृषक पढेको मान्छेलाई त्यो वेदना थाहा हुन्छ। शिक्षाको वेदना भनेको प्रत्येक कति दक्षता र क्षमताले भरिपूर्ण चाहिँ हाम्रो कतिवटा मावि छ मासिलामा, अनि त्यहाँ प्रहर छ, उहाँहरूलाई त के हो भने उहाँहरूलाई राजनीतिबाट ग्रसित बनाइएको छ, शिकार बनाइएको छ। कस्तो शिकार भनेपछि पालिकाले भनेपछि उहाँले सगरमाथाको चाहिँ 8848 भनिन्छ, पछि 5 मिटर बढेर सायद त्यो चाहिँ पछिल्लो जियोलोजिस्टहरूले त्यो के भनेको छ, त्यो 8848 मिटर हो भन्दा त्यो मासिला पाइन्न, त्यो हेडमास्टरलाई पनि पाएन कि 8847 हो भनेर मासिला सरकारले भन्यो भने त्यहाँको प्रहरूको, शिक्षकहरूको र शैक्षिक विज्ञहरूको हालत त्यो छ कि यो समस्या यहाँनिर हो।
हो, ठिक छ। पालिकाले जे भन्छ त्यो अनुसार शिक्षकले कार्यान्वयन गराउनु पर्ने अवस्था छ। यो हुनाले चाहिँ पालिकाले जिम्मा लिनुपर्छ भन्ने हजुरको कुरा।
अवस्था छ।
यो हजुरले यो बार बार जोडेको यो राजनीतिक रूपमा ग्रसित बनाएको कुरा छ नि। अब यसरी सिधै भन्न त नहुने हो, तर मैले पनि धेरै थोर बुझा हुनाले शिक्षकहरू धेरै जसो चाहिँ कि तपाईँहरूको पार्टीका हुनुहुन्छ, कार्यकर्तै त नभनौँ, कि उहाँहरूका हुनुहुन्छ, कसैका त हुनुहुन्छ। यो ग्रसित चाहिँ ठ्याक्कै के कसरी हुनुभएछ? उहाँहरूको पार्टीको हुनु हुँदैन भने चाहिँ भन्ने कुरा हो।
होइन, समग्रमा मासिलाको त्यो चाहे सङ्घको होस् चाहे सङ्गठनको होस्, त्यो प्रत्यक्ष रूपमा उहाँहरूले ग्रसित सबैलाई बनाउनु भएको छ।
ए
यसमा शिक्षकको पीडा छ, तर के भने समस्या बडो राम्रो चाहिँ प्रश्न गर्नुभयो। के छ भने देखाउने दाँत चबाउने बङ्गारा भनिन्छ नि, त्यो किसिमको चाहिँ कार्यहरू भएको छ। समस्या कहाँनिर हो भने अब म एउटा एकचोटि भनिदिन्छु, महाशिला शिक्षक महासङ्घ भन्ने छ, हेर्नु हो। शिक्षक महासङ्घको समग्र सङ्घ सङ्गठन यावत नेपालका क्रियाशील राजनीतिक पार्टीका शुभेच्छुक संस्था भन्ने चाहे जोसुकै पार्टीको भने एउटा चाहिँ संयुक्त एउटा ऊ हुन्छ,
छाता सङ्गठन।
सङ्गठन हुन्छ, त्यो शिक्षक महासङ्घ भनिन्छ। शिक्षक महासङ्घ एक दिन गएछ अध्यक्षज्यूकोमा अनि भनेछ शिक्षक महासङ्घको कार्यक्रम छ, अनि मैले सङ्घ पनि चिन्दिनँ सङ्गठन पनि चिन्दिनँ, शिक्षक महासङ्घ चिन्छु भन्नुभएछ उहाँले। अनि शिक्षक महासङ्घको कार्यक्रम लिएर उहाँहरू जानुभएको, अनि जाँदै गर्दा नि त्यो कार्यक्रम नि उहाँले अङ्गीकार र त्यसले दिने राम्रा प्रतिफलको बारेमा कुरो नगर्नु भएको। तर के भयो भने त्यसको 2-4 दिन पछि मैले सङ्गठन नि सङ्घ नि कुनै चाहिँ पार्टीको चाहिँ शुभेच्छुक संस्था भातृ संस्था मैले चिन्दिनँ भन्ने मान्छेले गाउँपालिकाको प्रत्येक सवारी वाहनहरू, वाहन भन्नाले सवारी साधन, सवारी साधनलाई परे गरेर शिक्षक सङ्गठनको कार्यक्रम गर्नु भएर प्रमुख अतिथि भएर त्यहाँ जानुभयो।
शिक्षक सङ्गठन भनेको एमाले निकट।
एमाले निकट सङ्गठनको कार्यक्रममा प्रमुख अतिथि भएर त्यहाँ। अनि संयोगवश त्यहाँ हाम्रो चाहिँ कोही शिक्षक सङ्घको सर हजुरले त सङ्घ पनि जान्दैन सङ्गठन पनि जान्दैन, आज त फेरि सङ्गठनकै चाहिँ प्रमुख अतिथि भएर आउनु भएको रहेछ भनेर प्रश्न गरेपछि उहाँ चाहिँ अनुत्तरित मतलब हाँसेर त्यसलाई त्यो चाहिँ टार्ने काम भयो। यो किसिमको के छ भने अदृश्यमा कृषिमा, स्वास्थ्यमा, पशुमा, भइपरि आउने कुराहरूमा, भौतिक पूर्वाधारमा, आर्थिक विकास, सामाजिक विकासमा, प्रत्येक कुरामा यो के हो भने अझ मैले भन्छु नेपाल कम्युनिस्ट पार्टी एमालेको जिल्लाबाट परिचय अन्त कतै गर्न सक्दैन। के हो भने 2048 सालको राजनीतिक क्रियाकलाप हेर्ने हो भने मासिलाको 5वटा 6वटा गाविस लगभग एउटामा मात्रै पालो पालो एउटा दुईवटा लोङ्खु र बक्सिङमा, नत्र सधैँ एमालेको हालीमुहाली भएको ठाउँ। त्यसलाई के अरिएछ भने यसको बहुत ग्रान्ड डिजाइन छ। यसलाई के अरिया छ भने एमाले सधैँ आफ्नो एउटा पर्वतको निर्णायक मत, चाहे त्यो प्रदेश संसदमा होस्, प्रदेश सभामा होस्, चाहे केन्द्रीय संसदमा होस्, र त्यो आफ्नो दह्रो उपस्थिति जनाउनुको लागि यो किसिमको ठुलो डिजाइन छ। तर यो आम मान्छेले बुझेको छैन, त्यो मैले बुझेको छु, मैले यसको प्रतिवाद गर्ने
तपाईँले किन बुझ्नु भएको छ भने तपाईँहरू कमजोर हुनुहुन्छ, त्यही भएर बुझ्नु भएको छ नि।
होइन, कमजोर होइन,
पाए त तपाईँहरू पनि बलियो बनाउन खोजिहाल्नुहुन्छ नि। ठिक छ, ल यसलाई सङ्गठनमा अहिले हामीलाई जस्तो महाशिला गाउँपालिकामा अघिल्लो जति बेला स्थानीय निकाय पहिला एउटा संरचनामा थिए होइन, 72को संविधानले चाहिँ सङ्घीय संरचनामा गइसकेपछि अलिक फरक तरिकाले स्थानीय तह पालिकै भएर आयो होइन। त्यस पछाडि पनि अघिल्लोचोटि 74मा भएको चुनावमा पनि तपाईँ एक हिसाबले नेता नै हुनुहुन्थ्यो, आफै नलडे पनि। 79मा चाहिँ तपाईँ आफै लड्नु भएको थियो। र 79कै कुरा गर्ने हो भने 3 वर्ष बितिसक्यो, अब 2 वर्ष बाँकी छ। यो 3 वर्षलाई फर्केर हेर्दाखेरि तपाईँ एउटा उम्मेदवार प्रतिपक्षी होइन, त्यो हिसाबले पनि सबैभन्दा निकट तपाईँ हुनुहुन्छ। एउटा पालिका अध्यक्षले कुनै पनि काम 100% गलतै त गर्दैन होला, र तपाईँले त्यसरी पनि नभन्नु फेरि कि मैले चुनाव जिते भए चाहिँ यो 100 ठिक हुन्थ्यो, उहाँले जितेपछि यो 100% गलत गरिराख्नु भएको छ भन्ने होइन। कसरी हेर्नुभएको छ उहाँको यो 3 वर्ष कार्यकालमा चाहिँ त्यहाँभित्र भएका गतिविधिहरू, कार्यक्रमहरू, बजेटहरूको वितरण चाहिँ कति मात्रामा ठिक छ, कति मात्रामा बेठिक छ? अब कार्यक्रमहरू त आइहाल्छन्, गाउँ फर्क प्यारा प्यारीदेखि लिएर अहिले महाशिलालाई चाहिँ के भनिएको रहेछ भन्दाखेरि उत्पादन महाअभियान चलाउने, महाशिलामा बक्सिङको आलुलाई ब्रान्डिङ गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाउने होइन, भिजिटिङ टिचरहरू ल्याएर शिक्षालाई अझ राम्रो बनाउने यस्ता यस्ता कुराहरू पनि अहिलेको कार्यक्रममा अघिल्लो कार्यक्रमदेखि लागू भएर रहेछन्। एक घर एक टनेलका कुराहरू थिए, भकारो सुधारका कुराहरू थिए, गोरेटो बाटो निर्माणका कुराहरू थिए र अहिलेसम्म आएका यी बर्खामा पिच गर्ने कामसम्म पनि भइरहेछन्। कसरी हेर्नुभएको छ यो 3 वर्षलाई?
धन्यवाद। यो के हो भने नेपाल सरकार दात्री निकायबाट जसरी चलेको छ, वैदेशिक ऋणबाट जसरी गयो त्यसैको हुबहु नक्कल अरेर महाशिला सरकार चलेको छ। र महाशिला सरकार चलाउँदै गर्दा यो फेरि अब मेरो उपस्थिति पनि नरहला, यो तपाईँको सशक्त प्रतिपक्षीको भूमिका रहेन भनेर कतिपय मेरै साथीका चाहिँ कार्यपालिका साथीहरू, कार्यपालिकाका सदस्य
त्यहाँ त म आउँछु अहिले, तपाईँसँगका प्रश्न त छुट्टै छन्।
होइन, त्यो सदस्यहरूले कुरा उठाउँछ। के हो भने स्थानीय सरकार सञ्चालन ऐनले प्रतिपादन गरेका र दिशानिर्देश गरेका कुराहरू छुट्टै किसिमका छन्। र त्यसरी गर्दै गर्दा 3 वर्ष यो कार्यकाल होइन, अगाडि चाहिँ 2072-74 चुनाव भयो, 74 पछि नै यो सरकार पारदर्शी छैन। मैले भने अगाडि नै भने राष्ट्रिय दलाल अन्तर्राष्ट्रिय दलालले यो महाशिलालाई प्रयोगशाला बनाएर खाइसके। मैले अगाडि नै भनिसकेँ, 100% किन एउटा शैक्षिक विज्ञलाई शिक्षाको नीतिको चाहिँ अनुगमन दिन, त्यसलाई शैक्षिक अध्यक्ष बनाउने हो भने शिक्षा विभागको जिम्मेवार दिएर त्यसलाई अनुगमन गर्ने हो भने शिक्षामा 100% 2 वर्षमा 3 वर्षमा सुधार हुन्छन्।
तपाईँले जसलाई चाहिँ विज्ञ बनाएर राख्नुपर्छ भन्नुभएको छ नि, अथवा विज्ञ मान्छेलाई नै विज्ञ बनाएर दिने हो भने चाहिँ राम्रो हुन्छ भन्ने कुरा त यसमा त पालिका अध्यक्ष स्वयं आफै 24-25 वर्ष टिचर भएको मान्छे हुनुहुन्छ नि, 30 वर्ष झन्डै।
टिचरको दक्षता क्षमता हुन्छ नि, समय अनुसारको परिवर्तनलाई उहाँले अङ्गीकार गर्न सक्नुपर्ने हो। उहाँ टिचर हो, 30 वर्षै गर्नुभयो होला, तर त्यो क्षमता दक्षता उहाँमा छैन नि। मेरो बाउले देवीथान चिसापानी देवीकाको लोकाकताको कागज बनाएर कलम चोप्दै लेख्दै गर्दाखेरि अहिले त्यही लेखाइले मैले चाहिँ नेपालको भविष्य कोर्छु, त्यही कलमले मैले महाशिलाको भविष्य कोर्छु भनेर त्यो त कदापि सम्भव हुँदैन नि त।
जाम यतापट्टि जाम। यिनलाई यी कार्यक्रमहरूलाई कसरी हेर्नुभएको छ हजुरले र पालिकालाई चाहिँ कतिको सफल असफल?
होइन, पालिकालाई मैले शैक्षिक विकास, आर्थिक विकास, सामाजिक विकास र भौतिक पुनर्निर्माणका कुराहरू, सेवा कार्यालयको कुराहरूमा यति चाहिँ छ। यो भनेको लिखित रूपमा महाशिला नेपालको सर्व टप 10 भित्र पर्छ, किनकि मैले भने राष्ट्रिय दलालहरू लेखेका छन्, अन्तर्राष्ट्रिय दलालहरूले यसलाई गरिखानी भाँडो बनाएका छन्। तर यथार्थ मर्म बुझ्ने हो भने महाशिला कस्तो कुराहरू, एउटा विपद व्यवस्थापनको अहिले पनि सोध्नु न, त्यो पालिका अध्यक्षलाई सोध्नु त, भर्खरै भर्खरै फोन आएर सम्पर्क व्यक्ति के हो, भोलि विपद पर्दा सम्पर्क व्यक्ति को, स्वास्थ्यको सम्पर्क व्यक्ति को, कति बेला एम्बुलेन्स पाइन्छ, कति बेला चाहिँ सुरक्षा निकायलाई कति बेला सम्पर्क गरेर जति बेला नि एभाइलेबल हुनुहुन्छ, हामीलाई चाहिँ उपलब्ध हुनुहुन्छ, शिक्षाको को, स्वास्थ्यको को, कृषिको को, केही थाहा छैन। किन थाहा छैन भने यी नालायकहरू हुन्। एउटा कुरो के हो भने सरकार सञ्चालन गर्नेमा लायक र नालायकहरू भनिन्छ कि, फेरि मैले व्यक्ति विशेषलाई भनेको होइन, यो जुन किसिमको चाहिँ नीति अवलम्बन गरेका छन् नि नालायक नीति, मैले अगाडि नै भने फेरि पनि भन्छु, अन्यथा नल कुकुरले पुच्छर इमान्दारका साथ हल्लाउने हो, तर यहाँ त पुच्छरले कुकुर हल्लाइदियो कि। त्यो राजनीतिमा सरकार सञ्चालनमा नैतिकता भए जनताले सेवा सुविधा पाउने थिए, तर त्यो नैतिकता हटाएर नै यिनीहरू तानाशाही प्रवृत्तिको जुन किसिमको चाहिँ व्यवहार यिनीहरूले स्थानीय सरकारले प्रस्तुत गरे त्यसको परिणाम हो अहिले। त्यो परिणामले गर्दाखेरि अझ यसमा दरदर कथा भनेको महाशिला गाउँपालिकाको, अब फेरि त्यो अप्रत्यक्ष रूपमा सबै आरोप आएको छ, म यसै पनि गर्छु, महाशिला गाउँपालिकाको स्थायी मुकाम लुङ्खु देउराली हुनुपर्छ। म त्यसको हजारौँ कारण दिन तयार छु र मैले चोक चौडामा उभिएर जवाब दिन पनि तयार छु भन्दा उहाँहरूले अनुसरण। अस्ति अध्यक्षज्यूले भन्नुभएको छ संसद के अरे संविधान संशोधन भयो भने गाउँपालिका रहन गाह्रो होला, सहयोग गरौँला। तपाईँले चारवटा आधार दिनुहोस्, कुन किसिमले तपाईँलाई सहयोग गर्ने। म प्रतिपक्षमा हुँदै गर्दा स्थानीय सरकारसँग तपाईँले ढाँट्नुहुन्छ, महाशिला अब मलाई भन्दा नि हजुरलाई बाँझो जमिन छैन भन्नुहुन्छ, के अरे चाहिँ गाउँ फर्का प्यारा प्यारी ल्याए भन्नुहुन्छ, बाँदर पनि घट्यो भन्नुहुन्छ।
अहिले त बाँदर पनि घट्यो रे।
अब बाँदरको विज्ञ को उहाँ नै होला, फेरि बाँदरको विज्ञ पनि, बाँदरको विज्ञ उहाँ नै हो। वन्यजन्तु चाहिँ विज्ञ को छ? औँलाले देखा भएर बाटो खन्ने, औँलाले देखा गरेर भवन बनाउने है, अनि औँलाले देखा घरमा बजेट हालिदिने। र अहिले फेरि त्यो के अरे बाँदरको लगभग कति 90 लाखको बजेट छ, सबै घट्यो। अहिले अझ के भने 700 बाँदरबाट 400 आयो। त्यो गणना गर्ने त्यो औजार, त्यो डाटहरू, त्यो चाहिँ त्यो प्रविधि छ नि, उहाँलाई राति सपना मात्रै ठ्याक्क लागु हुन्छ। सपना चाहिँ उहाँले बाँदर गर्नुहुन्छ, अनि सुद्री खर्कादेखि चाहिँ लामतुनसम्म हेर्नुहुन्छ, अनि यता फेरि चाहिँ फेरि कुर्गाको चाहिँ के अरे हाम्रो वाइचोकदेखि, वाइचोक भन्छन् होला पहिला हामीले त्यो बाटो फर्काउने डाँडोदेखि सेरासम्म हेर्नु, सेरासम्म हेर्नुहुन्छ, अनि उता फलमखानीदेखि यो बक्सिङको चाहिँ के अरे हस्तीबाङसम्म हेर्नुहुन्छ, अनि सपनामै उहाँको बाँदर छ।
अहिलेको बहुचर्चित वाइचोक।
किनकि भोलि बिहान बाँदरको के छ भने बाँदरको पनि त्यहाँ छ क्या अभिलेख छ। अभिलेख मिन्स उहाँहरूले त्यो बाँदर मार्ने जुन परपञ्च बाँदर विस्थापन गर्ने जुन बजेट चाहिँ घोटाला गर्नुभएको थियो नि, त्यसको अभिलेख छ। अनि त्यसले झस्काइरहन्छ, भोलिको दिन कतै अख्तियार आएर समात्ने हो कि, भोलिको दिन फेरि नेपालले नयाँ सुशासनको गति लियो भने हामी पर्ने हो कि भनेर उहाँले बेला बेलामा त्यो के अरे त्यो डेटा त्यसलाई के भन्छ परिणाम, ए बाँदरको परिणाम अनुले बोलिरहनुहुन्छ कि। त्यो बाँदरको परिणाम नबोल्ने हो भने त भोलि बिहान त महाशिलाको समृद्ध विकासको चाहिँ भौतिक पूर्वाधारको विकासको चाहिँ 50% त उहाँहरूले बाँदर मारेर खानुभयो। बाँदर अब चाहिँ भन्न त भन्नुहुन्छ, तर तत्कालीन ऐन र अझैसम्म पनि कृषि समितिले पास गरेर संसदीय समितिले सुनाइ छ कि संसदबाट पास भएको छ कि भएको छैन, त्यो मलाई अझ मैले बुझ्नुपर्ने छ। उहाँले त के भन्नु, हामीले मारेर सिधै यो सिधै त्यो बाँदर वन्यजन्तु संरक्षण अन्तर्गत मानव शरीरको कतिवटा अङ्गबाट चाहिँ मानवमा कति प्रतिशत त्यतिसँग बौद्धिकता छ र मानिससँग मिल्ने शारीरिक रूपमा क्षमता दक्षता राख्छ नि बाँदरले, त्यति के छ भने नेपाल सरकारले बाँदर ऐन वन्यजन्तु ऐन अन्तर्गत र बाँदरलाई विशेष मार्नै नपाइने संरक्षित सूचीमा राखेको छ। तर उहाँले त मारिदियो क्यार भन्छ। तर के हो भने स्थानीय सरकार सञ्चालन आफैमा राम्रो छ र स्थानीय सरकार सञ्चालन र सामाजिक न्यायका कुराहरू, सामाजिक सुशासनका कुराहरू, आर्थिक विकासका, सामाजिक विकासका कुराहरू उहाँहरूले गर्नुभएको छैन। तर के गर्नुहुन्छ? बाहिर गर्नुहुन्छ। यति भ्रम कपोल कल्पित कुराहरू छ। अझ हजुरलाई जोडौँ, मासिलामा चाहिँ नेपाल सरकारबाट, स्थानीय सरकारबाट सञ्चालित एम्बुलेन्स कहीँ छ? सुन्नु, एम्बुलेन्स अरू कुरो छोडिदिनु। मान्छे बिहान सुत्यो बेलुका के हुन्छ तपाईँलाई, तपाईँको स्वास्थ्यको बारे त भोलि के हुन्छ भन्ने थाहा छैन नि त। अझै पनि स्थानीय सरकारले एउटा एम्बुलेन्स सञ्चालन गर्न सकेको छैन। अझ मैले भनौँ, लुङ्खुमा एउटा एम्बुलेन्स ल्याएको थियो। त्यो एम्बुलेन्स के हो भन्ने अझै बुझ्नुहुन्छ? त्यो एम्बुलेन्स भनेको पाल्पाको कुनै एउटा हेल्थ पोस्टको एम्बुलेन्स यिनीहरूले काठमाडौँमा गएर त्यसलाई जाली र किर्ते गरेर ल्याएर, अझ हजुरलाई भोलि म कागजपत्र पनि पठाइदिउँला, अझैसम्म रिनो भएको छैन, त्यो स्क्र्यापमा जाँदैछ, त्यसको मर्मतको खर्च त छोडेछौँ। अनि त्यही ड्राइभर राखेर यिनीहरूले चाहिँ वितण्डा मचाएको अवस्था छ।
भनेको लुङ्खुको हस्पिटलमा जुन
एम्बुलेन्स छ त लुङ्खु हस्पिटलको नामै छैन नि, यो बारे त हजुरले बुझ्न सक्नुहुन्छ छ, तर किर्ते गरेर ल्याएको पाल्पाको एम्बुलेन्स हो, तर अझै पनि त्यसलाई सञ्चालन गर्न स्थानीय सरकारले सकेको छैन।
एम्बुलेन्स छ त्यो किर्ते गरेर ल्याएको एम्बुलेन्स हो।
बजेट कति चाहिँ विनियोजनहरू, तर त्यसलाई निरन्तर दिन सकेन। तर मानव सेवाको लागि हो त हामी पनि त्यही भने मानव सेवाको लागि अब के भएर कसरी ल्यायो भने यावत कुराहरू झन् मानव मै पनि आज के हुन्छु भोलि के हुन्छ थाहा हुँदैन नि त, समस्या त्यहाँनिर हो। र दोस्रो कुरो के छ भने शैक्षिक नीति राम्रो छैन, आर्थिक नीति राम्रो छैन, विकास जिरो
विकास त राम्रो गराएका छौँ भन्नुभएको छ उहाँहरूले।
होइन। उहाँहरूको नजरमा त मासीलाई त अब तत्कालीन इन्द्रप्रस्थ अर्को दिल्ली,
मैले तपाईँलाई अघि नै भने एक घर एक धाराका कुराहरू, यो माथिको नि कार्यक्रम थियो होइन, भकारो सुधार होइन? कृषिको जस्तो अब कृषिकै कुरा गर्ने हो भने चाहिँ बाँझो जग्गा चाहिँ उहाँहरूले लिएर खेती गर्ने।
होइन होइन, उहाँहरूले त मैले भने नि कृषिको हजुरलाई थाहा छ, बाँझो जग्गा छ छैन महाशिला, बाँझो जग्गा छ छैन। एक एक घरमा के छ? पुरा दुहुना भैँसी छन्। प्रत्येक घरमा के छ? पुरा चाहिँ दुध सप्लाएर खाएका छन्। त्यो किन खाछन् भन्दा राष्ट्रिय अन्तर्राष्ट्रिय दलालहरूले पेपरमा लेखेर चाहिँ त्यो गरेको छन्। र यथार्थ र महाशिलाको वास्तविकको आकाश र धरती त एउटा बरु तल तलमा देखिन्छ, पाताल भन्छ नि, पाताल पाताल भन्ने न हजुरले देख्नु भएको छ न मैले पनि देख्नु, त्यो चाहिँ दन्ते कथाहरूमा सुनेको, महाभारतमा सुनेको, रामायणमा सुनिदिएको। पातालमा कहाँ हुन्छ? शुम्भ निशुम्भ कहाँ हुन्छन्? दसैँको बेला पढिन्थ्यो नि, पातालतिर हुन्छन्। त्यो पाताल भन्ने कहाँ छ? त्यो विकास निर्माण, उन्नति, प्रगति, दक्षता, क्षमता, शैक्षिक नीति, आर्थिक नीति, कृषिका नीति, पशुका निम्ति, त्यसपछि सामाजिक न्यायका निम्ति केही पनि छैन। त्यो भनेको महाशिला कस्तो हो भने महाशिलाको अलि कोही कोहीले भन्छन् उत्तर कोरिया भनेर एउटाले, म चाहिँ तत्कालीन के अरे पैयुमा गएको थिएँ, अनि ओहो अध्यक्ष के छ भनेको, दाइ नमस्कार, उत्तर कोरिया खबर के छ भनेर भन्नुभयो। अनि मैले के हो भनेको त होइन दाइ, त्यो महाशिला त अलिकति चरम चाहिँ त्यो पुरानो शासन व्यवस्था हटे पनि, ऐनहरू चाहिँ हटे पनि त्यो एकदम चाहिँ के अरे सामन्ती प्रथा, त्यो के भन्छ नि सर्वसत्तावाद, सामन्ती प्रथा भनेर जो पहिला मुखिया जिम्मालाई भन्थ्यो नि, त्यसको पनि बाउ भनेर चाहिँ यो उसलाई चिनिन्छ कि साम्यवादी प्रथा भन्छ नि। अब त्यो चाहिँ तर त्यो साम्यवादी प्रथाको सबभन्दा चरम दुरुपयोग, चरम लापरवाही, चरम शासन कै छ भने महाशिलामा छ।
ल, तपाईँले जुन जुन कुरा भएको छैन भन्नुभयो, शिक्षाको कुरा नजोडौँ, तर म अध्यक्षज्यू स्वयं यसमा सुधारिएको छ भन्नुहुन्छ। एउटा दुईवटा स्कुलमा कम रिजल्ट आएको, जस्तो उहाँकै वडाको स्कुलमा चाहिँ झन्डै झन्डै 100% हुन खोजेको छ होइन। विकासमा चाहिँ भौतिक पूर्वाधारका क्षेत्रमा चाहिँ म त्यति धेरै पहिला चाहिँ यो कृषि र शिक्षालाई राम्रो बनाउनुपर्छ भनेर त्यति धेरै प्राथमिकता दिएको छैन, तर औसतमा राम्रै भएको छ भन्नुभएको छ। कृषिमा जुन तपाईँले भएको छैन भन्नुभएको छ, उहाँले अहिले चाहिँ अब यो गएको केही महिना अगाडिसम्मै झन्डै 2 करोड बराबरको तरकारी र मासु मासिलाबाट चाहिँ निर्यात गरेको उहाँहरूसँग तथ्याङ्क छ।
निर्यात उहाँले गर्नुभयो, कीर्ति निर्यात गर्नुभयो, राम्रो गर्नुभएको छ। यति कुरा सोध्नुभयो भए हुन्थ्यो नि उहाँलाई, कति करोडको बिरुवा आयो त अरिस भनेर। यो कस्तो छ भने संस्थागत रूपमा भ्रष्टाचार हुने परिपाटी बसालिएको रहेछ। त्यो एउटा व्यक्तिमा भर पर्छ। लिक वानले पनि सिङ्गापुरलाई
बिरुवा कतिको उहाँहरूले आयात गर्नुभयो भन्दा पनि जो गर्न चाहनेहरूलाई चाहिँ व्यापक रूपमै दिनुभएको छ जुन कृषिमा चाहिँ
दिनुभयो, अनि त्यसको उत्पादन कति भयो? आजसम्म 10 वर्ष 8 वर्ष भयो स्थानीय सरकार सञ्चालन भयो। 8 वर्षमा कतिवटा उहाँले अरू कागतीको सुन्तलाको बिरुवाहरू धेरै लाग्यो, अलैँची दिनुभएको छ, सिमी दिनुभएको छ, फलफुलको त 2-4 वर्षमा गोरवा पुनी क्या उत्पादन हुने फलफुल त करोडौँको चाहिँ उहाँले व्यापार गर्नुभएको छ।
कुनै उम्रिँदै नउम्रने, कुनै फल्दै नफल्ने
अनि कतिको निर्यात गर्नुभयो त नि सोध्नु भएको छ।
तरकारी र मासु 2 करोड बराबरको भन्नुभएको छ।
होइन, उहाँहरूले त भन्नुभएको छ तरकारी र मासु, अनि तरकारी र मासु 2 करोडको निर्यात गर्दा चाहिँ उहाँले त्यो अन्तर्राष्ट्रिय दलाल मार्फत गरेको काम हेफर नेपालबाट गरेको चाहिँ कृषि तथा पशुमा लगानी गरेको, अनि त्यो चाहिँ बोकाहरू कति करोडको लगानी गर्नुभयो त्यहाँ सोच्नुभयो।
ए, तपाईँले अन्तर्राष्ट्रिय दलाल अघिदेखि भनेको चाहिँ हेफर नेपाललाई हो?
हेफर नेपालै हो नि त्यो अन्तर्राष्ट्रिय दलालले चाहिँ कृषि त के हो भने स्थानीय सरकार सञ्चालन गरेको त्यहाँको दक्षता, क्षमता, त्यहाँको भूगोल, त्यहाँको माटो, त्यहाँको चाहिँ हावापानी हेरेर त्यहाँको चाहिँ पशु कृषिमा चाहिँ उत्पादन अर भनेको नि त स्थानीय सरकार सञ्चालन। स्थानीय सरकारको सग्लो बजेट लगाएर हेफर नेपाल अन्तर्राष्ट्रिय दलाललाई ट्याक्क बुझाएपछि अनि उसले कर्मचारी राख्ने, उसले कृषिमा लगानी गर्ने, पशुमा लगानी गर्ने, अनि प्राविधिक सहयोग भनेर कस्तो कस्तो प्राविधिक सहयोग भन्नु न, उसको प्राविधिक उसले डलरको हिसाबमा लाने, प्राविधिक लाने र नेपाली रुपियाँमा उसलाई चाहिँ लगानी गर्ने मासिलामा।
अब तपाईँलाई म अर्को सुनाउँछु। स्वास्थ्यको कुरा गर्ने हो भने उहाँहरूले चाहिँ निःशुल्क स्वास्थ्य परीक्षणका कार्यक्रमहरू, घर दैलोमा पुगी स्वास्थ्य चेक जाँच कार्यक्रमको प्रभावकारिताका कारण स्वास्थ्य स्थितिमा धेरै नै सुधार आएको छ भन्ने चाहिँ उहाँहरूको छ। अब त्यो तथ्याङ्कमै छ होला। प्रसुति सेवाका लागि निःशुल्क एम्बुलेन्स सेवा, शून्य होम डेलिभरीको व्यवस्था छ होइन।
सुत्केरी भेटघाट कार्यक्रम भनेर उहाँहरूले चाहिँ त्यो सुत्केरीको त्यो पोषणको निम्ति चाहिँ एकदमै ध्यान दिएर पनि त्यो कार्यक्रम गर्नुभएको छ।
गर्नुभएको छ, भालेसाले लिएर जानुहुन्छ। भालेसाले लिएर चाहिँ न्युट्रोन हो कि के अरे त्यो के के चाहिँ तागातिलो खानेकुराहरू खुवाउनुहुन्छ। त्यो जनतासँग के हो भने प्रत्यक्ष अप्रत्यक्ष रूपमा जनतालाई आकर्षित बनाएर त्यो भोट बटुल्ने कार्यक्रम हो, भोटकै लागि हो।
त्यो भोटकै लागि हो।
त्यो राम्रो गर्नु भएको छ, स्वागत छ। तर के हो भने हजुरलाई मैले कति भने महाशिला एउटै एम्बुलेन्स देखाउनुहोस् त, स्थानीय सरकारबाट सञ्चालन एम्बुलेन्स। अझ एम्बुलेन्स कस्तो कस्तो एम्बुलेन्स सञ्चालन गर्नुभयो भने व्यवसायीले चलाएको यातायातभन्दा महँगो, बुझ्नुभयो, यातायातभन्दा महँगो त्यस्तो किसिमको एम्बुलेन्स सञ्चालन भयो। जस्तै हेर्नु न, मैले पैयो, ब्याधी, जलजला, कुस्मा, फलेबाफले सबैले चाहिँ निःशुल्क आपतकालीन एम्बुलेन्सहरू सञ्चालन गरेको छ। हाम्रो महाशिलामा त एम्बुलेन्स सञ्चालन होइन, केही अप्ठ्यारो पऱ्यो भने प्राइभेट गाडीले नबोलाई कामै छैन। बाटोहरू त्यस्तै छ, भौतिक संरचना। अनि के हुनु, हामीसँग सहकार्यहरू हुन्न, हाम्रो भएन, केन्द्रीय योजनाले कसो भएन, पुगेन, ल्याउन सकिएन भन्नुहुन्छ। हामीसँग मैले भन्छु बारम्बार, राम्रो काम गर्नुहोस् जहिले पनि, सबभन्दा तपाईँभन्दा म अगाडि गएर म एउटा चाहिँ नेपाली काङ्ग्रेसको नेता तत्कालीन 2079 को उम्मेदवारको तर्फबाट तपाईँलाई जहिले पनि सहयोग गर्न तयार छु, तर राम्रो कार्यहरू गर्नुहोला। र यो के हो भने कोही बुढाबुढीहरू कालले मऱ्यो भन्दा नि, के अरे बुढी मऱ्यो भन्दा नि काल पल्कियो भन्ने हुन्छ नि, त्यो प्रवृत्ति जुन किसिमको हिजोको थियो त्यही प्रवृत्तिलाई निरन्तरता दिनुभयो, त्यसलाई बढावा दिनुभयो, त्यसलाई प्रोत्साहन गर्नुभयो। समस्या त्यहाँनिर हो कि त्यो के हो भने कतिपय कुराहरू स्थानीय सरकारले गमन गर्ने कुराहरू, अनुगमन गर्ने कुराहरू, त्यसलाई निर्देशित गर्ने कुराहरू, त्यसलाई चाहिँ निष्पक्षताको साथ जनतामा पुर्याउने कार्यक्रमहरू उहाँले रोग हो कि सूर्य हो कि भोलि बिहान यसले गर्दा कति भोट असर गर्छ कि यसको दक्षता र क्षमतामाथि प्रश्न उठाउनुहुन्न। यो काङ्ग्रेस हो कि एमाले हो प्रश्न? हजुरलाई एउटा जन महाशिलामा दक्षता र चाहिँ क्षमताले भरिपूर्ण नेपाली काङ्ग्रेसको कार्यकर्ता 10-15 जना थिए, त्यो चाहे कृषिमा हो, स्वास्थ्यमा, पशु। उहाँले के गर्नु भने काङ्ग्रेस भएको कारणले भोलि बिहान यसलाई आपत हुन्छ र बरु रोल्पा रुकुम भए कम्युनिस्ट पनि भए पनि आएपछि यस सङ्गठन विस्तार हुन्छ भनेर त्यो किसिमको चाहिँ व्यवहार लागू गर्नु भएको छ उहाँले। समस्या त्यहाँनिर हो। र आर्थिक विकासको कुराहरू, आर्थिक विकास त कस्तो हो, उहाँले त अहिले त सुकुम्बासीलाई फर्काउँछु भन्नु, ए सुकुम्बासीको के अरे घर फिर प्यारा प्यारी, घर फर्का प्यारा प्यारी। म जस्तोलाई हजारौँ जनता महाशिला बाहिर छ, जसले धेरै नभए पनि 10 देखि 15 लाखसम्म जसले महाशिला छोडेर गएको छ त्यसले लगानी गरेको छ। त्यो लगानीले उसको छोराछोरीको भविष्यको सुनिश्चितता गरेको छ केही न केही मात्रामा। तर महाशिला सरकारले आर्थिक पक्ष के हो, प्राविधिक पक्ष के हो, स्वास्थ्यको पक्ष के हो, कृषिको पक्ष के हो, पशु पक्षी पालनको सामाजिक न्यायको कुरा के हो, आर्थिक चाहिँ विकासको कुरा के हो, सामाजिक विकासको कुरा के हो, त्यो भनेर गरेको छैन कि 1 लाख रुपियाँ दिने आएपछि घर बनाएपछि दिने अरे भन्नाले महाशिला जसले छोड्दै जाँदै गर्दा ऊ महाशिलामा खानै नपाएर, लाउनै नपाएर त्यो आर्थिक विकास, उसको व्यक्तित्व विकास, उसको पारिवारिक विकास, सामाजिक न्यायको लागि गएको होइन कि यो खानै नपाएर गएको हो। यो 1 लाख रुपियाँ दिए फेरि यो महाशिला आएर यसो कटेरो बनाएर बस्छ। त्यसलाई शिक्षा के हो, स्वास्थ्य के हो, कृषि के हो र यसको जीविका पार्जनका भोलिका विकल्पहरू के हुन् भन्ने त्यो बारेमा अन्धकार छ महाशिला सरकार।
त्यति मात्रै होइन, उहाँले त त्यसरी फर्केर व्यवसाय गर्छु भनेको मान्छे अथवा विदेश बसेको सहर बसेको युवा चाहिँ फर्केर गर्छु व्यवसाय गर्छु भन्यो भने 10 लाख रुपियाँ ऋण यदि त्यो धितो पुर्याउन सक्छ भने फेरि र 2 वर्ष अहिले त 3 वर्षसम्मको ब्याज तिर्दिने भन्नुभएको छ, यो त राम्रो होइन।
होइन धितो के होइन, धितो महाशिलामा अब यो कुरो छोड्नु, महाशिला स्थानीय सरकारले यसो भन्दै अरेमा म हातामा गनिदिन्छु, 6वटा वडामा हातामा गनिदिन्छु, महाशिला गाउँपालिका नेपाल सरकारले निर्धारण गरेको धितो ल कुन म उहाँलाई सल्लाह गर्छु के यदि महाशिलालाई उहाँको जग्गा सुर्ती खर्कको जग्गा राखेर बिना प्राइभेट रूपमा आफ्नो व्यक्तिगत रूपमा लोन 10 लाख रुपियाँ कुनै ब्याङ्कले दिन्छ भने उहाँलाई म फुलमाला लाउँछु। त्यो त के हो भने निजीकरणको चरम दुरुपयोग भन्छ, निजीकरणको चरम दुरुपयोग। उहाँले के देखाउनु भयो भने आफू चाहिँ हिरो हुँ भन्ने, स्थानीय सरकार सञ्चालनमा मेरो दक्षता र क्षमता छ भन्ने, अनि ब्याङ्कलाई दोष देखाएर अनि पन्सिने कार्य हो क्या। त्यो कार्य गरेर उत्पादन गरेर जनतालाई आकर्षित होइन कि जनतालाई लोभ लेखाएर उही त्यही बाँदर चाहिँ के छ भने त्यो चाहिँ 58 सालमा जेठ 19 गते भन्दै हामी अब विद्यार्थी आन्दोलन गर्ने वीरेन्द्रको छोरा दिपेन्द्रले कालो पदार्थ भन्ने अझैसम्म त्यो उनै भएन कि के हो कालो पदार्थ? तत्कालीन अवस्थामा सभामुख तारानाथ दाइले पनि अझैसम्म पत्ता त्यो कालो पदार्थ भन्नुभयो, त्यस्तै भयो। हो त्यही महाशिलाको पनि त्यही कालो पदार्थ हो। अनि त्यो कालो पदार्थले कहिल्यै चाहिँ निष्कर्ष दिन्न भाउ।
अब अर्को कुरा, यो अरू कुरा त अब गरेकै छैन भन्नुभयो। पर्यटन महाशिला चाहिँ पर्यटकीय स्थान मध्येमा चाहिँ नेपालमा 100 स्थानभित्र परेको ठाउँ भन्नुभएको छ र पर्यटकीय सम्भावना चाहिँ भएको ठाउँ हो फेरि महाशिला, यसलाई चाहिँ नकार्न सकिँदैन। तर त्यहाँका जुन संरचना बनाउने कुरा छ, अहिले प्रदेशबाट पनि राम्रै बजेट परेको छ, सायद हाम्रै पर्यटन मन्त्री भएर होला, हाम्रै क्षेत्रको, तपाईँहरूकै क्षेत्रको पर्यटनमा चाहिँ कतिको कामहरू गरेको देख्नुहुन्छ?
होइन
त्यहाँ फेरि एसियाको सबैभन्दा ठुलो ढोको महाशिला पनि छ,
होइन, त्यो त यस्तो हो, स्वघोषित जे भने पनि हुन्छ, स्वघोषित भन्छन् नि, स्वघोषित महाशिला गाउँपालिकाको स्थानीय सरकारको स्वघोषित सबभन्दा ठुलो महाशिला हो, स्वघोषित हो।
आफै घोषणा गर्ने
तर मैले भन्दै गर्दा अन्तर्मनले मैले च्याँड्दै गर्दा त्यो मैले मान्दैन। त्यो उहाँहरूसँग त्यो प्रमाण छ। एक महाशिला भनेको एकल ढुङ्गा, त्यहाँ ढुङ्गाको थुप्रो छ, तर महाशिलामा आफै पर्यटकीय ठाउँ हो। र त्यो महाशिलाको त यिनीहरूले त्यो महाशिला नेपाली काङ्ग्रेस महाशिला गाउँपालिका जिल्ला कार्य समिति पर्वतले गर्दा अहिले महाशिला बचेको। महाशिला त यिनी उहाँहरूले
कसरी, त्यो चाहिँ कसरी?
महाशिलाको विकास गर्ने गुरु योजना मास्टर प्लान ल्याउनु भयो, गुरु योजना ल्याउनु भयो, अनि त्यो चाहिँ महाशिलाको त्यो नेचुरललाई चाहिँ त्यो प्राकृतिक रूपको महाशिलालाई खोजेर अर्धनागेश्वर चाहिँ कुद्ने भन्नुभयो, अनि त्यसको जगहरू खन्नुभयो। जगहरू खनिसकेपछि अहिले पनि केही मात्रामा त्यो महाशिलाको चाहिँ पिँधहरू, महाशिलाको जौहरू भत्किएर अहिले फेरि त्यो अस्ति नै गएको त्यो संरचना पनि भत्किसक्यो। उहाँहरू के हो भने देखाउने दाँत चबाउने बङ्गारा भने जस्तो देखाउने र व्यक्तिवाद मैमत्व हुने। र महाशिला भनेको नेपालको सयौँ ठाउँमा पर्ने त्यो आफैमा कुनै ठुलो नौलो कुरो होइन। महाशिला आफैमा एउटा ऐतिहासिक ठाउँ हो। महाशिला भनेर महाशिला शिलाले मात्रै होइन, महाशिलाको सिसापानी, फलाम खानी, पैयुँकोट, हाम्रो चाहिँ डाउडुरे गुफा, दुक्तानको बसा, त्यो कस्तो छ, कसले बुझिएको छ? त्यो चाहिँ पैयुँकोटको महत्त्वबारे, पैयुँकोटको चाहिँ त्यसमा चाहिँ बहुआयामिक महत्त्वबारे कसले बुझिएको छ? धार्मिक सहिष्णुताबारे कसले बुझेछ? दुक्तान बसाको धार्मिक सहिष्णुताबारे कसले बुझेछ? लामे गुम्बाको धार्मिक सहिष्णुताबारे कसले बुझेछ? फलामखानीको चाहिँ आफ्नै चाहिँ उद्योग तथा चाहिँ को इतिहासबारे कसले बुझिएको छ? र चाहिँ भक्सिङको तामाखानीबारे कसले बुझिएको छ? हिजो लामतुनको एउटा चाहिँ ऐतिहासिक गुरुङ बस्तीको बारे कसले बुझिएको छ? चाहिँ त्यो भक्सिङको चाहिँ देउरालीको त्यो गोर्ल्याङको वनको त्यो त्यसका चाहिँ इतिहासका पाटाहरू कसले बुझिएको छ? थामाको वनको कसले बुझिएको छ? लुङ्खुको चाहिँ खाडीकोहरू भने त्यो एउटा ऐतिहासिक भन्नु, त्यो खाडी भन्नेहरू ओख्रेनी भन्ने ठाउँ छ, त्यो नेपालमै नभएको रुखहरू, त्यत्रा अजङ्गाका रुखहरू, त्यत्रा रुखहरू अहिलेसम्म त्यो इतिहासमा कहीँ पनि पाइँदैन। त्यस्ता त्यस्ता आफ्नै धार्मिक र भौगोलिक महत्त्वले भरिपूर्ण ठाउँहरू चाहिँ महाशिलामा छन्। र समस्या कहाँ हो भने समस्यामा यस्तै गर्दा कहाँ हो भने समस्या यो चाहिँ महाशिलाको जुन सरकार सञ्चालकहरू छन् तिनको दरिद्र मानसिकताले महाशिलामा समस्या आएको। महाशिलाको चाहिँ समस्या निम्ताउनुमा, महाशिलाको चाहिँ विकासमा अवरोध हुनुको कारणहरू त्यो दरिद्र मानसिकताको उपज हो भन्ने मलाई लाग्छ।
पर्यटनमा राम्रो विकास भएको छ, अहिले आन्तरिक र बाह्य पर्यटकहरू पनि राम्रो मात्रामा आएका छन् भनेर उहाँहरूको कार्यक्रममा फेरि आन्तरिक र बाह्य भने आन्तरिक महाशिलाभित्रको, बाह्य महाशिला बाहिरको भन्न पनि मिल्छ, तर समग्रमा आन्तरिक र बाह्य भन्नाले आन्तरिक नेपालभित्रको, बाह्य भने विदेशी पर्यटकलाई बुझिन्छ।
होइन, हजुरलाई फेरि भने त्यो पर्यटन आफैमा एउटा होइन, त्यो हजुरले भनेको त एकदम दुइटै कुरा राम्रो छ। तर के हो भने महाशिला विकास समिति छ, 50 करोडको योजना, त्यो महाशिलामा गएर कति पर्यटक आयो भनेर अझैसम्म हजुरले त्यहाँ गएर खोज्नु त
तथ्याङ्क त छैन उहाँहरूसँग, मैले सोधेको थिएँ, तथ्याङ्क चाहिँ छैन, तर पर्यटक थुप्रै आएछन् भन्ने कुरा छ।
होइन। अहिलेको जमानामा तथ्याङ्क नहुने कुन जमानामा छ, कस्तो हो लो भनौँ त हामी, त्यसलाई बुझौँ न। अहिले एउटा मोबाइलमा एउटा विश्व भूगोलले संसार ठुलो भए पनि एउटा मोबाइललाई सानो बनाइदिएको छ। आदान प्रदान यो कुरा के हो भने म फेरि के हो भने केही कुराहरू हुन्छ क्या। म एकदम इन्सपायर भएको इजरायलदेखि हो क्या। इजरायलको त्यो के अरे एभेज के पेरियर भन्ने संयुक्त राष्ट्रको महासचिव थियो, उनको मैले बायोग्राफी पढेको थिएँ क्या। उनले लेखेको थिए हामीलाई यस्तै लखाडियो, जर्मनबाट गएँ इजरायल गएँ, यस्तो यस्तो देश बनाएँ ऊ बनाएँ। अहिले त्यो इजरायल भन्ने धौलागिरी, पुरानो धौलागिरी अञ्चल जत्रो चाहिँ क्षेत्रफलमा छ। त्योसँग मध्यपूर्वका 22-23वटा खाडी मुलुक भनिन्छ त्यसलाई, अरब मुलुकहरू। अब त्यो इजरायलसँग अब चाहिँ बोल्न हालकाल हुन्छन् क्या। त्यो दक्षता र क्षमता राख्नुपर्ने मासिलामा त्यो स्रोत साधन छ तर परिचालन भएन। त्यो स्रोत साधन छ परिचालन भएन। त्यहाँ त के छ भने परिचालन हजुरले विदेश गएर आएर यसो कमायो भने यसो कर लाउने। त्यहाँ त कस्तो भयो भने भ्याटको सिस्टम हुन्छ, नेपाल सरकारले भ्याट अन्तर्राष्ट्रिय शुल्क लागेको हुन्छ। पालपरे राम्रो कपडा त्यहाँ किनेर लिएर जाने भने त्यहाँ पनि त्यो फेरि यसको शुल्क हान्नुपर्छ भन्ने अवस्था छ त्यहाँ है। यो नेपालभित्रको नै सानो नेपाल, त्यो पनि अन्तर्राष्ट्रिय दलालमा चलेको नेपाल बनाउन खोजेका छन्। चाहे त्यो कृषिमा होस्, चाहे त्यो पशुमा होस्, चाहे चाहिँ आर्थिक विकासमा होस्, सामाजिक विकासमा होस्, महाशिलाले नेपाल सरकारले चाहिँ प्रतिपादन गरेको चाहिँ लोकसेवा र दिशानिर्देश गरेको लोकसेवाबाट कतिजनाले चाहिँ सरकार सञ्चालन गरेर मासिलालाई क्षमता र दक्षता युवालाई विदेश जानबाट रोके नि सबै भन्छ महाशिलाले वैदेशिक रोजगार रोक्नु के छ। अनि के हो भने अमेरिकाको मान्छे नेपाल आउँछ कि। यो के हो भने दक्षता र क्षमता जसको जति छ त्यसले विश्वमा जहाँ पनि आफ्नो दक्ष र क्षमता विकास गर्ने क्या। तर दक्ष र क्षमता नहुँदा नहुँदै पनि बाध्यतावश महाशिलाका युवालाई बेचिएको छ।
मासिलाबाट बसाइ सराई मात्रै गरेर गएका छैनन् मान्छे, जस्तो त्यहाँ रोजगारीका कुरा स्वयंसेवकको नाममा होइन, प्रधानमन्त्री स्वरोजगारको नाममा पनि थुप्रैले रोजगारी पाइरहेको तथ्याङ्कै छ उहाँहरूसँग। र बसाइ सरेर गएका मात्रै होइन, घर फर्क प्यारा प्यारी भन्ने कार्यक्रम अन्तर्गत उहाँहरूले आठ परिवार फिर्ता पनि त ल्याउनु भएको छ नि। यसलाई सकारात्मक रूपमा पनि त हेर्न सकिन्छ नि।
त्यो यसलाई सकारात्मक रूपमा नि दुई पाटाबाट हेर्न सकिन्छ। के छ भने मान्छे बसाइसराई जाने उन्नति प्रगति पारिवारिक रूपमा दक्षता र क्षमता सबल हुन्छु भनेर नै जाने हो। तर यदि महाशिला सरकारले त्यो व्यवस्था गरिदिएको भए महाशिलाबाट जाने बसाइसराई नगण्य हुन्थ्यो। र यसमा दुईटा पक्ष छ। स्थानीय सरकारले यत्रो चाहिँ गाउँसभाबाट महाशिलामा गएका बसाइसराई फर्काएर ल्याउँ भने बाध्यतावश एकाध परिवार आएको होलान्, नत्र त्यो भने त्यो महाशिलाको स्थानीय सरकारको ग्रान्ड डिजाइनमा लाज जोगाउन भन्छ नि, लाज जोगाउन, त्यो इज्जत जोगाउनको लागि महाशिला सरकारले नै एउटा चाहिँ यसलाई एउटा चाहिँ के अरे डिजाइन गरेर
कि कोही मान्छे फर्केका भए आफ्नै कारणले फर्के, कि भने डिजाइनले ल्याए, यो कार्यक्रमले आएका होइनन्।
डिजाइनले आएका होइन
यसमा यति नै गरौँ। अहिले त्यहाँ बहुचर्चित विषय छ वाइचोकदेखि जुन डुँडा पाखाको बाटोको विषय छ नि, यो सधैँभरि चर्चाको विषय पनि हो होइन। र अहिले त्यहाँ पिच हुँदैछ, यो 15-20मा अस्ति सकियो भन्ने सुनेको थिएँ मैले। असारे 15को पिच चाहिँ त्यहाँ भयो पनि, जुन पालिकाको आफ्नै कार्यक्रम बजेट नै थियो होइन,
होइन।
जहाँ चाहिँ त्यो बन्न सक्दैन, जनताले सधैँ दुःख पाउँछन् र यो बर्खामा सधैँभरि दुःख पायो भने त यो कुरा मैले पालिका अध्यक्षज्यूलाई पनि सोधेको थिएँ। तर त्यो चाहिँ तपाईँकै पार्टीका वडा अध्यक्षले जितेको वडा र तपाईँकै आफ्नै वडा पनि पर्छ। यो विषयमा चाहिँ सायद त्यहाँका जनताले प्रतिपक्षको नेताको पनि कुरा सुन्न चाहन्छन् होला भनेर सोधेँ मैले। त्यो बाटो चाहिँ किन बन्न सकेन आजसम्म?
यसको दुईटा कारणहरू छन्, तर बन्दै नबनेको होइन, अहिले धेरै राम्रो बनेको। योभन्दा अगाडिको स्थानीय सरकारको र त्यसका योजनाकारहरूको हालीमुहाली र वस्तुस्थितिबारे बुझ्नुभयो, किनभने त्यो बेलामा केही नै बनेन। हाम्रो प्रवक्ताज्यू नै हाम्रै वडाको र स्थानीय सरकारको अध्यक्ष पनि हाम्रै वडाको हुनुहुन्थ्यो त्यो बेलामा।
अघिल्लो पटक।
अघिल्लो पटक केही बनेन, 5 वर्षमा एउटा छपानी राख्ने काम भएन। तर 79को सरकार आइसकेपछि त्यसलाई बडो प्राथमिकता साथ त्यो चाहिँ हाम्रो वडा अध्यक्षको ठुलो भूमिका छ त्यसमा। हाम्रो वडा अध्यक्षले त्यसलाई मसँग उहाँ 100 चोटि त्यो बारेमा झगडै गर्नुभयो र योभन्दा अगाडि 40 लाखको बजेट मै आएर चाहिँ यहाँ मन्त्रालयमा उहाँबाट सिफारिस लिएर उहाँलाई आएर तोक लाएर मुख्यमन्त्रीबाटै तोक लाएर त्यो भएको। अहिले त्यसको पनि काम पुरा हुन सकेको छैन। तर त्यो नेपाल त्यसमा वडा अध्यक्षभन्दा नेपाल सरकारकै दोषी देख्छु म, प्रदेश सरकार नै दोषी देख्छु भने
त्यहाँ बजेट दुइटै मिक्स, पालिकाको र प्रदेशको छ।
पालिकाको पालिकाले त्यसमा पालिकाले त लाज जोगाउनको लागि, इज्जत जोगाउनको लागि र त्यो आफ्नो अस्तित्व रक्षाको लागि मात्रै गरे हो, त्यसको विकास गर्छु भनेर गरे होइन।
ए
अब के वडा नम्बर 5 ले सुरु गर्यो, अब चाहिँ वडा अध्यक्षले यो चाहिँ यत्रो 5 वर्ष पेन्डिङ भएको बजेट सुरु गर्थ्यो, त्यत्रो गुरुङ बस्ती हामीले त्यो पनि नकार्न खोजेको होइन। त्यो गुरुङ बस्तीको ऐतिहासिक महत्त्व छ, चाहिन्छ, धार्मिक महत्त्व छ।
बाटो त दुइटै चाहिन्छ त्यहाँ।
त्यो शिव भनेको कुनै प्रमाणिक रूपमा कुनै ऐतिहासिक मन्दिर छ भने र गुरुङ बस्तीको बिचमा छ भने दुक्तानको बसाहा मन्दिर हो। त्यसको धार्मिक कारण छ आफ्नै छ, पौराणिक कारण आफ्नै छ र प्रमाणिक कारण पनि छ त्यसको। त्यो मैले त्यसलाई गहिरोसँग निहालेको छु र मैले बुझेको छु।
भने पछाडि त्यो बाटो बन्दैछ, बन्छ, तपाईँको पहलमा बजेट आयो, वडा नम्बर 5 को अध्यक्षले गर्नुभयो, यही त यही नै हो होइन?
त्यही नै हो, राम्रो भएको छ, जे भएछ राम्रो भएछ। 5 वर्षमा एउटा छपानी नहानेको चाहिँ बजेट चाहिँ हाम्रो वडा अध्यक्षले त्यो चाहिँ एकदम चाहिँ गरेको। त्यो चाहिँ के हो भने अब यो त कुरा मलाई भन्दा हजुरहरूलाई थाहा छ के चाहिँ उत्तर दक्षिण पूर्व पश्चिम आग्नेय बाह्य ईशान्य नैऋत्य कोण भन्छ नि, अनि आकाश बादल भन्छ नि, आकाश पाताल अरे साँच्चै बादल होइन आकाश पाताल। त्यस्तै महाशिला जताततै बन्देज भएको अवस्थामा त्यो हाम्रो चाहिँ वडा अध्यक्षको हामी म लगायत पालिका सभापति लगायतले यो दूरदर्शी निर्णय गरेर यो चाहिँ काम गर बरु के गर्छौँ भनेर हामीले त्यो गरेकै हो र त्यसले सार्थकता नि पाएको छ, धेरै चाहिँ उन्नति चाहिँ प्रगति भएको छ विगतको 5 वर्षभन्दा।
ल, अब चाहिँ अहिलेसम्म महाशिला गाउँपालिकाको कामको विषयमा हामीले कुराकानी गऱ्यौँ। अब तपाईँसँग पनि थुप्रै प्रश्नहरू छन्, त्यहाँका मतदाताका, त्यहाँका तपाईँका पार्टीका कार्यकर्ताका, होइन? तपाईँहरूलाई चाहिँ गुमनाम प्रतिपक्ष भन्दा रहेछन्, कहिलेकाहीँ चाहिँ देखिनुहुन्छ, कहिलेकाहीँ सामाजिक सञ्जालमा लेख्नुहुन्छ, होइन? नत्र भने अघि पछाडि चुनाव लडे पछाडि चुनाव जित्ने त सत्तामा गएर काम गरिहाल्छ, तर प्रतिपक्ष भन्ने एउटा छाया सरकार, छाया प्रतिपक्षीको रूपमा चाहिँ काम गर्न सकिन्छ। विकास निर्माणका कामहरू उत्तिकै मात्रामा गर्न नसके पनि, होइन, जनतालाई परेका पिर मर्काहरू अन्य कुराहरूमा चाहिँ काम गर्न सकिन्छ। तर तपाईँहरूको उपस्थिति कहीँ पनि छैन। महाशिलामा काङ्ग्रेस छ कि छैन भनेर सोधिदिनु होला भनेर भन्नुभएको थियो एकजनाले, छ कि छैन?
नेपाली काङ्ग्रेस महाशिलामा हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ। तर केही कुराहरू छ हजुरले भनेको सत्य
उही तपाईँहरूको चाहिँ त्यहाँ काङ्ग्रेस कहाँ हुन्छ भने अघि चाहिँ तपाईँले चाहिँ पालिकाका कार्यक्रमहरू चाहिँ कागजमा मात्रै छन्, महाशिला छैनन् भने जस्तो तपाईँहरूको काङ्ग्रेस पनि कोही डकुमेन्टमा चाहिँ छ, त्यहाँ चाहिँ छैन।
होइन, होइन, त्यो भौतिक रूपमा पनि छ, तथ्यगत रूपमा पनि छ र त्यसलाई होइन प्रयोगशालाको रूपमा पनि छ र प्रतिपक्षको रूपमा नि छ र आफ्नो भूमिकालाई सधैँ कमजोर बनाउन नदिने किसिमले पनि नेपाली काङ्ग्रेस छ।
तर गुप्त अवस्थामा छ।
तर किन छैन यहाँनिर प्रश्न छ। के हो भने नेपाल सरकारको 2072 को असोज 3 गतेको संविधान हेर्नुभयो होला। त्यो संविधानले मैले अघि नै भने प्रतिपादन गरेको निर्देशित गरेको स्थानीय सरकार सञ्चालन ऐन छ। त्यो ऐन कस्तो छ भने त्यो मलाई कता कता ऊ पनि लाग्छ के, दुःख नि लाग्छ, खुसी पनि लाग्छ। त्यो ऐन कस्तो छ भने स्थानीय सरकार सञ्चालन नेपाली काङ्ग्रेसको विधान जस्तो छ।
ए
के छ भन्नुहुन्छ भने त्यसलाई फेरि हजुरलाई अनुरोध गरेँ एकचोटि हेर्नु होला। अध्यक्षतात्मक प्रणाली, सभापति प्रणाली छ। त्यो ऐनले स्थानीय सरकार सञ्चालन निर्देश अर्यो, तर त्यहाँ प्रतिपक्षको भूमिका भनेर छँदै छैन। यो हजुरलाई अझ म भन्छु, त्यो स्थानीय सरकार चाहिँ जो जित्ता ओ सिकन्दर भन्छ नि, त्यो क्रिकेटमा हेर्नु भएको छ नि, क्रिकेटमा हजुरलाई उदाहरणको लागि इन्डिया र पाकिस्तानको क्रिकेट भयो, पाकिस्तानले सुन्नु न, होइन, मैले भन्न खोज्छु, पाकिस्तानले 303 रन बनायो, तर पाकिस्तानको एउटा प्लेयरले 200 रन बनायो।
मैले बुझेँ।
तर इन्डियाले 304 रन बनायो, इन्डियाको एउटा प्लेयरले पनि 200 रन काटेर 50 रन बनायो, धेरै बनायो उसले। भनेपछि त्यहाँ के हुन्छ भने जसले जित्यो त्यसले मात्रै म्यान अफ the match पाउँछ, बुझ्नुभयो? उत्कृष्ट खेलाडीको दर्जा त्यही जुनले जित्यो त्यसले मात्रै पाउँछ। तर त्यही भयो कि महाशिलामा नि समस्या के हो भने स्थानीय सरकार सञ्चालन एकातिर, अनि त्यसले हामीलाई फेरि ठाउँ छैन, त्यसले हामीलाई बोलाउने र त्यसले हामीलाई निर्णायक तहमा छलफलमा समावेश गर्ने ऐनमा छैन। र दोस्रो कुरो फेरि यसो भन्दै गर्दा हामीले धेरै नेपालमै पहिलोचोटि 6वटा वडामा गाउँपालिकामा ताला लाउने नेपाली काङ्ग्रेस महाशिला गाउँपालिका नेपाली जिल्ला कार्य समिति पर्वत लगायो।
ताला
किनभने त्यो केसको लागि भन्दा अराजकको विरुद्ध,
ए
अनिर्णयको बन्दीको विरुद्ध, त्यसको चाहिँ दक्षता र क्षमता नभइकन स्थानीय सरकारलाई स्थानीय जनतालाई दुःख दिएको, स्थानीय सरकारले स्थानीय जनतालाई दुःख दिएको विरुद्धमा फेरि आयो भने हामीले त्यो अनुगमन गर्दैछौँ, हामीले त्यो चाहिँ विश्लेषण गर्दैछौँ। हाम्रो पार्टीको बैठक हुँदैछ। मैले कति चाहिँ पालिकालाई अध्यक्ष अहिलेको बजेट पनि हेर्नु
तपाईँलाई अर्को पनि छ क्वेसन, तपाईँ यो पालिका चाहिँ चुनाव हारे पछाडि कतिपटक जानुभएको छ समस्या लिएर पालिकामा?
पालिकामा धेरैचोटि म जानु भने त पालिका अध्यक्ष हिँडिहाल्नुहुन्छ। मैले घरबाट होइन, म हिँडेर छरी खोला म छरी खोला हिँडेपछि उहाँ चाहिँ आफू त्यही पालिकामा छु भन्दै गर्दा म छरी खोला पर फलाना अध्यक्षज्यू म आउँदैछु भनेपछि म शीतले काटेँ भन्नुहुन्छ उहाँले।
तपाईँ हिँडे पछाडि जानुहुन्छ? त्यस्तो पनि भन्दा रहेछन् तपाईँलाई।
त्यो समस्या नै होला, परिस्थिति नै होला, तर मैले धेरैचोटि भनेको छु उहाँलाई, चोक चौतारीमा, सभामा, निर्णायक तहमा छलफल गरौँ। म नभने मेरा चाहिँ कार्यकर्ता छ, म चाहिँ मुख्य, म के अरे म प्रतिनिधि पात्र मात्रै होइन, म सर्वेसर्व होइन, तर यसको लागि छ। अनि मैले फेरि सुन्नुहोस् त यो कुरोमा मैले फेरि नेपाली कङ्ग्रेसले 2079 वैशाखको चुनावमा फेरि जित्दै गर्दा महाशिला गाउँपालिका वडा नम्बर 5बाट जितेको हो। र जित्दै गर्दा हाम्रो चाहिँ वडा अध्यक्षज्यू लगायत सम्पूर्ण उहाँहरूलाई पनि बनाउँछु, यो चाहिँ बजेटकोहरू, यो बजेट व्यवस्थापकीय पक्ष राम्रो भएन। यो के हो भने जनतालाई सर्वाधिकार बनाउने, जनता नै प्रमुख मालिक हो भनेर बनाउने जुन स्थानीय सरकारको चाहिँ ऐन छ त्यो ऐनलाई फलो गर्नु पर्यो। उहाँ त अहिले के छ भने ऐनले त एउटा भनिराखेको छ, उहाँ गाउँपालिका अध्यक्षले नै सबै घरमा एउटा विपद व्यवस्थापनमा एउटा ओडालाई के अधिकार छ, एउटा विपदको तिरपाल माग्न जाँदा गाउँपालिकाको अध्यक्षलाई गएर स्वस्ति हेर्नुपर्ने अवस्था छ। पञ्चायत, त्यसपछिको 2015 सालको बीपी बाबुको सरकार सान्दाजुको, त्यसपछि अहिलेको राणा शासन भन्दा नि कुरा 21औँ शताब्दीको व्यवहार 18औँ शताब्दीभन्दा पहिलाको त्यो महाशिला गाउँपालिकाको त्यो छ नि सरकार सञ्चालकहरूको त्यो व्यवहारले बहुत पीडा र आर्तनाद छ महाशिलामा।
ठिक छ। प्रतिपक्ष किन देखिएन भन्ने कुरामा तपाईँको जवाफ आइहाल्यो। स्थानीय सरकार सञ्चालन ऐनमा हाम्रो भूमिकै नभएको हुँदा देखिएन।
होइन, देखिएको होइन, नदेखिएको होइन, देखिएको
यो कुरा ठिक छ, यो कुरा ठिक छ। तपाईँले चाहिँ हामीले भूमिका कहिलेकाहीँ देखाउँछौँ ताला चाबी लाएर भन्नुभयो, तपाईँलाई कस्तो प्रतिपक्ष पनि भन्दा रहेछन् भने फेरि म यो कुरा चाहिँ त्यहाँ तपाईँहरूकै कार्यकर्ता र भोटरहरूको आधारमा भन्दैछु भनेर भनेको छु होइन। हिसाब किताब नमिल्दा, आर्थिकको मात्र कुरा होइन है फेरि यहाँ, यो नमिल्दा चाहिँ तपाईँहरू प्रतिपक्ष हो होइन, तर यो मिलिसकेपछि चाहिँ तपाईँहरूको भूमिका अनि चाहिँ देखिँदैन, ताला चाबी पनि त्यही श्रृङ्खला थियो भनेर पनि भन्दा रहेछन्।
समग्रमा भन्नुपर्दा के छ त भन्दा यो महाशिलाको त्यसको म भने मैले एउटा उम्मेदवारको हिसाबले, जिम्मेवार व्यक्तिको हिसाबले, जिम्मेवार पार्टीको कार्यकर्ताको उम्मेदवारको हिसाबले त्यो मैले दोष लिनै पर्छ। किनभने महाशिला गाउँपालिकाले जुन किसिमको अराजक, गैर जिम्मेवारी, जुन नालायक काम गरेको छ नि, तर स्थानीय सरकारले गाउँसभाबाट पारित गरेर यी नालायक कामहरू गरेको छ। तर म यसरी प्रत्येक पक्षमा भन्दै गर्दा पनि मलाई पीडा छ, दुःख छ, वेदना छ। यी वेदनाहरू त मैले भनेकै छु। तर के हो भने आम जनताले, मैले पो केही स्थानीय सरकार सञ्चालन ऐन पढेको छु, नीतिगत कुराहरू पढेको छु। आम जनताले बान्द्रेमा बस्ने, अझ त्यो चाहिँ सुद्री भुसालको घर ओल्तिर बस्ने त्यो चाहिँ दलित परिवारकोले त्यो कुरा पढेको छ, जानेको छ? जानेको छैन। किन जानेको छैन भने कुनै दुई व्यक्तिहरू नीति तथा कार्यक्रमहरूको बारे बहस गर्दै गर्दा उसलाई मेलेको आभास हुन्छ, किनकि हिजो पनि दबाइएको थियो, आज पनि दबाइन्छ र भोलि पनि म दब्छु भन्ने त्यो किसिमको मानसिकता चाहिँ स्थानीय सरकारले निर्माण गरिदिएको हुनाले त्यो मानसिकताले उपेक्षित वर्ग र अरू गरिबीकी रेखामुनि भएका वर्गहरूलाई त्यो असह्य पीडा छ। त्यो पीडामा चाहिँ मलम लगाउने काम हामीले गरेकै हो, गर्नेछौँ र भोलि पनि गर्नेछौँ। तर के हो भने अघि नै कुरा आयो छाया सरकार। यो छाया सरकार, अनि मैले कतिपय धेरै साथीहरूले सोध्नुहुन्छ तपाईँ छाया सरकार पर्नु, छाया सरकारको बजेट नीति तथा कार्यक्रम कसले दिन्छ? छाया सरकार भन्नु, यो छाया सरकारको अवधारणा 2074 पछि केपी ओली सरकारको चाहिँ पालामा के भयो भने उसको अधिनायकवाद लागू भयो। लागू भइसकेपछि त्यो अधिनायक तत्त्वले जुन किसिमको दमन गर्यो त्यसको विरुद्ध अब छाया सरकार रूपमा हामी जानुपर्छ भनेर नेपाल काङ्ग्रेसको केन्द्रीय बैठकले नीति तथा कार्यक्रम ल्याएर यो ल्याएको कार्यक्रम हो।
होइन, त्यो मैले बुझेँ, त्यो म जानकारीमा छु, किनभने नेकपाको सरकार बन्यो 20 वर्ष जाने कुरा थियो, अब काङ्ग्रेसलाई पनि अब सरकारमा गइँदैन कि भनेर त्यही पनि प्र्याक्टिस गरौँ भनेर छाया मन्त्री के के भनेर बनायो तपाईँहरूले।
त्यस ल्याएको, तर त्यसको त प्रभावकारिता चाहिँ हुनुपर्ने हो। त्यो मेरो गल्ती कमी कमी स्वीकार्छु।
यस।
तर के हो भने मिलेछ भनेर कसरी मिलेछ, कुनमा मिलेछौँ हामी? स्थानीय सरकारले ल्याएको चाहिँ नीति तथा कार्यक्रम कृषि तथा पशुमा मिलेछौँ कि स्थानीय सरकारले ल्याएको भौतिक पूर्वाधारमा मिलेछौँ कि स्थानीय सरकारले ल्याएको मालपोत करमा हामी चाहिँ कहिले चुकेका छौँ कि हामीले स्थानीय सरकारले साथ ल्याएको सामाजिक विकास के ल्याएको छ त्यो हामीले विरोध गरेका छौँ सबै। तर व्यवहारमा सानो होस्, व्यवहारमा लागू होस्। अनि सामाजिक न्यायको कुराहरू ल्याएको छ, सामाजिक ल्याएको। अब स्थानीय सरकारको चाहिँ न्यायिक समितिको अध्यक्ष उपाध्यक्षज्यू हुनुहुन्छ। अनि विकल्पको बारेमा मैले धेरै बहस गर्न खोजेको छु। हजुरलाई एउटा कुरो भनौँ, अघि नै आयो प्यारा प्यारी गाउँ फर्की विकल्प छ मासिलामा, प्यारा प्यारे फर्किने विकल्प एउटा मैले सोच्छु। पर्वत जिल्लामा 7वटै स्थानीय निकाय छ। स्थानीय 7वटै निकाय हुँदै गर्दा 6वटा गाउँपालिकासँग नगरपालिका, 2टा नगरपालिका र 4वटा गाउँपालिकासँग वैकल्पिक व्यवस्थापनको व्यवस्था छ, वैकल्पिक बसाइको व्यवस्थापन छ र त्यो भूगोल छ, त्यो साधन स्रोत छ, त्यो चाहिँ भौगोलिक क्षेत्र छ। मासिलामा एउटा भूगोल देखाउनुहोस् त, बसाइसराई गाउँ पाएर फराफरी कहाँ बस्ने? एउटा कुरो के यसैलाई मैले चाहिँ भनेको थिएँ, केही कुराहरू मेरा पनि नमिल्दो होला, तर के हो भने समय अनुकूल त्यसलाई परिमार्जन गर्नुपर्छ भन्ने मेरो भनाइ। के हो भने एउटा कुरा जस्तै कुस्माको बसाइसराई, कुस्मा बजार आर्थिक भौतिक रूपले सम्पन्न छ, शैक्षिक रूपले सम्पन्न छ र स्वास्थ्य रूपले सम्पन्न छ र सबै किसिमले त्यहाँ बसाइसराई आएपछि एउटा मान्छेले दैनिक जीवनयापन गर्ने कुराहरू उसले सहज प्राप्त गर्न सक्छ। फलेबासको फलेबास फाँट छ, ब्याधीको ब्याधीको कालीगण्डकीको तिर छ, सबै फाँट छ र त्यहीँ छ मुकाम र पैँयोको हातेमालो चोक छ। त्यत्रो चाहिँ भौतिक अहिले सम्पन्न भएको छ। जलजलाको कालीगण्डकीको तिर छ। मैले यही भएर मैले के भनेको थिएँ नि, मासिलाको चाहिँ केन्द्रबिन्दु लुङ्खु हुनुपर्छ, स्थायी मुकाम लुङ्खु हुनुपर्छ र यो लुङ्खुले फलामखानीदेखि होर्साङदी, बालाकोट, भोक्सिङ र पाखापानी लगायतको यावत बस्तीलाई एउटा केन्द्रीकृत गरेर एउटा चाहिँ मास्टर प्लान गुरु योजना बनाउनुपर्छ विकासको। त्यसमा शैक्षिक विकास, आर्थिक विकास, स्वास्थ्य, शिक्षा, पशु एउटा चाहिँ त्यसलाई एउटा केन्द्रित गरेर एउटा चाहिँ सम्पूर्ण विकासको एउटा गुरु योजना पर्छ र बसाइसराई लुङ्खुमा केन्द्रित हुनुपर्छ भनेपछि लुङ्खुको बसाइसराई अन्त जाने त सबभन्दा प्रमुख कारण नै लुङ्खुको बसाइसराई के अरे मासिलाको बसाइसराई जानुको कारण त्यो। र दोस्रो कुरो 2043-42 सालदेखि मैले रोकेँ देखि लुङ्खुमा लुङ्खु देउराली भनेको पर्वतको दक्षिणको केन्द्रबिन्दु भनिन्थ्यो।
यो हजुरले
कृषि, पशु, स्वास्थ्य, ब्याङ्क, हुलाक, प्रहरी, वन, पञ्चायत कालका नै अफिसहरू हुन् त्यहाँ। तर स्थानीय सरकार सञ्चालन भइसकेको 8 वर्ष भयो, तर एउटा सेवा कार्यालयलाई आफ्नो स्थायी चाहिँ कार्यालय व्यवस्थापन गर्न सकिएको छैन। कारण के हो भने लुङ्खुलाई भौगोलिक रूपमा बहिष्कार गर्ने त्यसकै परिणाम हो। धेरै त्यो संविधान संशोधन गर्ने बेला आउँदैछ, धेरै चले विषय वर्ष स्थानीयको यो महाशिला गाउँपालिका, यो अहिलेको स्थानीय सरकार, हिजोको स्थानीय सरकार र भोलि कसको आउँछ, यदि यो भोलि आउने सरकारले पनि यसलाई अलिकति विधिवत रूपमा र न्यायिक रूपमा चाहिँ र सामूहिक रूपमा नीतिगत निर्णय गरेन भने समस्या पर्छ है।
ठिक छ, ठिक छ। लुङ्खुमा सबै कुरा केन्द्र चाहिन्छ भन्ने कुरा एउटा तपाईँहरूको कुरा लामो समयदेखि सुनिएकै हो, आवश्यक पनि होला होइन, त्यसको अध्ययन पनि होला। तर लुङ्खुमा पनि फेरि तपाईँहरूकै घर वरिपरि चाहिन्छ भन्ने पनि अर्को आरोप छ। यसलाई यत्तिकै छोडौँ। जुन चाहिँ तपाईँले एउटा विपद पर्दा पनि कसलाई गुहार्ने अथवा सरकारले चाहिँ उद्धार गर्न सकेन, त्यसको आलोचना त मैले स्वयंले पनि गरेको छु। प्रतिपक्षी अथवा पार्टीको पनि विकास निर्माणका कार्य कुरा, नीति निर्माणका कुराहरू, बजेटै कार्यान्वयन गर्ने कुरा पो प्रतिपक्षले गर्न सक्दैन। उद्धारका कुराहरूमा त सहयोग गर्न सकिन्छ होला नि, त्यो त देखिएन, देखिँदो रहन्छ।
त्यसको हाम्रो कमी कमजोरी स्वीकारोक्ति छ।
स्वीकारोक्ति छ, यसलाई यत्तिकै छोडिदिउँ। हजुरका केही कार्यकर्ताहरूको प्रश्न थियो, महाशिला गाउँपालिका तीव्र बसाइसराई र युवाहरू त बस्दै नबस्ने, यसमा चाहिँ विशेष गरी चाहिँ जो कङ्ग्रेसका मतदाताहरू हुनुहुन्छ, तथ्याङ्कै त के छ थाहा छैन, तर सोलो डोलोमा हेर्दाखेरि चाहिँ कङ्ग्रेसका मतदाता जो हुनुहुन्छ अनि जो हुनुहुन्छ भन्ने छ, उहाँहरूको बसाइसराई धेरै छ। युवाहरू पलायन पनि जो कङ्ग्रेस निकट छन् उनीहरू छन् भन्ने छ। व्यवसायीहरू पनि त्यसरी नै पलायन भएका कङ्ग्रेस निकटकै युवाहरू भन्ने छ। कार्यकर्ता संरक्षण चाहिँ शून्य छ। यसरी कहिलेसम्म नेता बन्नुहुन्छ नेताजी भनेर सोधिदिनु होला भन्नुभएको थियो केही युवा साथीहरूले।
होइन, राम्रो प्रश्न, राम्रो गर्नुभयो। देशको आर्थिक विकास, सामाजिक विकास र त्यसका पूर्वाधारका विकासहरू, कृषि तथा पशुको यो विकासहरूले स्थानीय सरकार भन्दा पनि स्थानीय निकायलाई ठुलो चाहिँ असर गरेको हुन्छ। र यस असरको शिकार त्यो महाशिला फेरि के हो भने मैले भने दक्षता र क्षमताले भरिपूर्ण जो आए पनि त्यहाँ फेरि नेकपा एमालेको रक्तरञ्जित लाल झन्डा चाहिँ टाउकोमा पहिरिएर नगए नहुने समस्या थिएन। मैले अघि नै यो कुरा यसो जोडेको थिएँ, हजुरलाई कस्तो अनुभव छ। नेपाली काङ्ग्रेसका कार्यकर्ता दक्षता, क्षमता र योग्यताले भरिपूर्ण छन्, उनले चाहिँ त्यो डेलिभरी दिन सक्छन्, जनतामा चाहिँ नयाँ सञ्चार ल्याउन सक्छन्, तर पनि त्यसलाई इग्नोर गरेर, बहिष्कार गरेर रक्तरञ्जित लाल झन्डावाला धारी जुन कार्यकर्तालाई चाहिँ पक्ष पोषण गरिन्छ, जुन आश्रय दिन्छ, देखिन्छ, त्यसको परिणाम नेपाली काङ्ग्रेसका कार्यकर्ताले, आम जनताले र आम कृषकले चाहिँ भोग्नु परेको अवस्था सत्य हो। र यो बारेमा
र तपाईँहरूले आवाज उठाउन नसकेको पनि सत्य नै हो,
होइन, आवाज हामीले उठाएको त्यो हाम्रो आवाजले जति काम गर्नुपर्ने हो त्यति गर्न नसकेको हो।
अथवा मनमा नै आवाज उठाएको नसुनिएको पनि होला, यसरी बुझ्दा नि
होइन, मनमा नै होइन, मनमा नै त आवाज उठाएर त्यो त के अरे स्वघोषित जस्तो भयो।
अनि त्यो परिणाममा त्यस्तै देखियो भन्ने कुरा हो।
अब परिणाम त के हो भने स्थानीय सरकार सञ्चालन गर्दा परिणाम गर्दाखेरि दक्षता र क्षमता एउटा के हो भने फेरि अहिले धेरै कुराहरू थाहा छ, मान्छेको आकाङ्क्षाहरू धेरै हुन्छ।
ठिक छ, ठिक छ। हो, यो हजुरलाई जिम्मेवार बनाउने पनि कुरा थियो, त्यही भएर पनि हामी मासिलाका थुप्रै विषयहरू कुराकानी गऱ्यौँ।
होइन, एकदम धन्यवाद त्यसको लागि त एकदम।
अब तपाईँ पार्टीको सचिव पनि हुनुहुन्छ, एउटा नेता पनि हुनुहुन्छ, अब चुनाव पनि नजिकै छ होइन। काङ्ग्रेसमा व्याप्त निराशा छ होइन, अहिले स्वतन्त्र भने पनि अन्त जाने भने पनि, मैले अघि बसाइसराईकै कुरा गरेँ, युवा पलायनकै कुरा, विशेष गरी कङ्ग्रेस निकटका धेरै छ। के छ पार्टीको योजना चाहिँ समग्र पर्वतमा अब?
यो नेपाली काङ्ग्रेसको केन्द्रीय नीति तथा कार्यक्रम कस्तो किसिमको आउँछ त्यसले नेपाली काङ्ग्रेस जिल्ला पर्वतलाई पनि, पर्वत जिल्ला कार्य समितिलाई त्यसैले निर्देश गर्छ।
ए
जिल्ला कार्य समितिले नै एउटा विशेष खाका बनाउँदैछ। त्यो खाकालाई लिएर हामी चाहिँ प्रत्येक नगरपालिका, गाउँपालिका, वडाहरूमा जाने छौँ र हाम्रो विश्वास छ। के हो भने केही कुराहरू छ, यो केही मर्महरू छ। नेपाली काङ्ग्रेसको म एउटा नेतृत्वमा रहँदा मेरा पनि गल्ती कमी कमजोरी होला, कार्यकर्ताको आम तमाम इच्छाहरू आकाङ्क्षाहरू पूर्ति गर्न नसकिएको होला, सीमित आकाङ्क्षालाई मात्रै सीमित मागहरूलाई मात्रै हामीले पूर्ति गर्न सकिएको होला। तर के हो भने नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति पर्वतले छिट्टै नयाँ जिल्ला स्तरीय नीति तथा कार्यक्रम ल्याउनेछ र त्यसलाई नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति पर्वतको बैठकद्वारा अनुमोदन गरेर प्रत्येक ओडामा, प्रत्येक चाहिँ पालिकामा, प्रत्येक नेपाली काङ्ग्रेसको कार्यकर्ता र आम जनताको मन मुटुमा चाहिँ बस्ने किसिमको कार्यक्रम लिएर त्यसलाई नेपाली काङ्ग्रेसको नेतृत्व, जिल्ला कार्य समिति पर्वतको नेतृत्व त र ओडा त र सबभन्दा ठुलो नेपाली काङ्ग्रेसले जहिले नि मानेको जनता नागरिकको मूल मर्मलाई सर्वोच्चता कायम गरेर यसलाई नयाँ कार्यक्रम लिएर अगाडि बढ्नेछ भन्ने चाहिँ हजुरलाई बाचा गर्दै र यसलाई क्रियान्वयनमा गएर पनि भोलिको दिनमा फेरि नतिजा पनि तपाईँलाई चाहिँ प्रस्तुत गर्ने मौका पाउनेछु भन्ने विश्वास गर्दै यी कुराहरू राख्छु।
ठिक छ। भेटघाट भयो, कुराकानी भयो, प्रतिपक्षका कुराकानीदेखि लिएर केही पार्टीका कुरा, व्यक्तिका कुरा पनि केही जोडेँ।
हजुर, त्यसको लागि धन्यवाद, आभार व्यक्त गर्छु। मेरो कुरा के हो भने जेस पनि एउटा सीमा र परिधिभित्र रहेर बस्यो। मैले अगाडि नै भने मलाई सबभन्दा दुःख लाग्यो अहिलेको एसईसीको नतिजादेखि। मैले भने 20 वर्षीय आर्मीलाई त कति त्यसको शारीरिक रूपमा, भौतिक रूपमा बौद्धिक रूपमा हेरेर त्यसलाई 8 घन्टाको ड्युटी लाइन्छ भने विद्यालयलाई जबरजस्ती रसियन क्रान्ति जस्तो दबाब लिएको थियो, 6 बजेदेखि बेलुकी थोपरियो, त्यो बन्द होस्। त्यो कृषिमा सफल क्रियान्वयन होस्, एनजिओ अन्तर्राष्ट्रिय दलालकरण चाहिँ मुक्ति होस्, पशुमा त्यो मुक्ति होस् र विज्ञता, क्षमता, दक्षताको आधारमा शिक्षा, जसले शिक्षालाई गमन गर्न सक्छ त्यसलाई शिक्षाको गरेर मैले अगाडि नै भने कुकुरले पुच्छर हल्लाउने होइन, पुच्छरले कुकुर हल्लाएको अवस्था छ र कुकुरले नै पुच्छर हल्लाउने अवस्था आओस्। र दोस्रो कुरो स्थानीय सरकार सुशासन ऐन, सामाजिक न्याय र सामाजिक विकास, भौतिक विकासको लागि आम जनताको मूल मर्मलाई समेटियोस् भन्ने मेरो विश्वास छ। तर यदि अब त्यो पनि स्थानीय सरकारले त्यसलाई हेलचक्राइ गर्यो, त्यसलाई टेरेन र त्यसलाई गमन अरेन, व्यक्तिवादी चरित्र र पार्टीवादी चरित्र हाबी गरायो भने भोलिको दिनमा पनि नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति पर्वत, नेपाली काङ्ग्रेस महाशिला गाउँपालिका कार्य समिति, ठुलो ठुलो वडा समिति, टोल समिति ठुलो ठुलो हेरेर बस्नेवाला छैन। यही हजुरको चाहिँ पोडकास्ट मार्फत नै म भन्न चाहन्छु, तिनीहरूको चाहिँ कान बुझिएको छ, मस्तिष्क घुमेको छ र भने यथायथि एकदम सरल रूपमा, सहज रूपमा तिनको बुद्धि फेरोस्, पलाओस् र जुन किसिमको चरम राजनीतिक दुरुपयोग भएछ, चरम नैतिक हनन गरिएको छ त्यहाँ जनताको, चरम जनतामाथि जुन किसिमको चाहिँ त्यो शासन थोपरिएको छ त्यसको चाहिँ अन्त्य होस्। र यही पोडकास्ट मार्फत म फेरि अरू अरू दिनमा पनि बोलाउनु छ भने विश्वास।
होइन, ठिक छ, फेरि पनि हामी कुराकानी गर्छौँ। अब कतिपयलाई लाग्ला फेरि महाशिलाको कति कुरा गरेको भनेर। महाशिला मेरो पनि आफ्नो गाउँपालिका हो, राम्रो बनोस् भन्ने मेरो पनि चाहना छ र प्रतिपक्ष सत्तापक्षलाई खबरदारी यो मिडिया मार्फत चाहिँ सुरुवात हो। नसम्झिनु होला कि आज आएर भने अब सकियो भन्ने चाहिँ नसोच्नु होला।
होइन, धन्यवाद यसको लागि।
निरन्तर रूपमा चाहिँ म
होइन, निरन्तर रूपमा यसको लागि एकदम खुसी लाग्यो। भोलिको दिनमा त म त के छु भने ढुक्क, भोलि कुनैको यो चाहिँ तपाईँ महाशिलावासीको हुनाले तपाईँको यो पोडकास्ट परिवारप्रति हार्दिक, अझ भाइहरू त मेरो आफ्नै भाइहरू, किन राजनीतिक रूपले शैक्षिक रूपले दक्षता र क्षमतायुक्त हुनुहुन्छ। भोलिको दिन यो चाहिँ पोडकास्टलाई महाशिलाको चोक चौतारीमा पुऱ्याएर, डबलीमा पुऱ्याएर, ती वडाहरू ती चाहिँ पालिका कार्यालयहरूमा पुऱ्याएर नीतिगत निर्णय के भएको छ, के चाहिँ दूरदर्शिता र कुन कुन चाहिँ निर्णयहरू पारदर्शिता छ भन्ने कुरा पक्कै हजुरले पनि यसलाई चाहिँ उजागर गर्नुहुनेछ, मलाई पूर्ण विश्वास छ। त्यो मौका मिलोस्। मैले यही पोडकास्ट मार्फत भन्छु, हिजोको सरकार प्रमुखलाई भन्थेँ, आज सरकार शैक्षिक बहस हुन्छ, राजनैतिक बहस हुन्छ, सामाजिक न्यायको कुराहरू आउँ गरौँ, तर के हो भने यो स्थानीय सरकार प्रमुखहरू शैक्षिक नीति पनि मै बनाउँछु, मै जान्ने छु, चाहिँ सामाजिक नीति पनि मै बनाउँछु, आर्थिक नीति पनि मै बनाउँछु, अनि त्यो चाहिँ एउटा शैक्षिक विज्ञतालाई स्कुलमा पठाउनका कारण गाउँपालिका अध्यक्ष चाहिँ के अरे मूल्याङ्कन डुलेको परिणाम अहिलेको एसइसी हो।
ल ठिक छ। अन्तिममा चाहिँ अब यी बहसहरू फेरि पनि हुन्छन्, मैले अगाडि पनि भने। तपाईँ आज जे जे बोल्नुभएको छ, जे जे कुराको आलोचना गर्नुभएको छ, त्यसका कतिपय जिम्मेवारी तपाईँ आफूले पनि लिनुपर्छ। त्यो सपोर्ट गर्ने कुरामा, खबरदारी गर्ने कुरामा र तपाईँका कार्यकर्ताले भनेका यी प्रश्नहरूमा सचेत हुने कुरामा चाहिँ सचेत हुनुहोला, सुध्रिनु होला, नसुध्रिए चाहिँ अब सकिने पालो फेरि तपाईँहरूकै आउँछ।
होइन, म
यो कुरालाई पनि ख्याल गर्नुहोला र तपाईँलाई राजनीतिक जीवनको शुभकामना छ।
होइन
जे गर्नुहुन्छ राम्रो गर्नुहोस्।
होइन, धन्यवाद। यो के हो भने के हुन्छ,
अन्तिममा केही छ भने?
धन्यवाद। के हो भने सुध्रिने भन्दा पनि जनताले, जनताको हामी सेवक हो। फेरि फेरि भन्न त भन्छन्, फेरि अब काङ्ग्रेसले अरू कोही भन्दैन, लास्टमा हामीले ल्याइदिएको चाहिँ व्यवस्था हो, त्यही विरोध त गर्न पाउने भयो नि भने जस्तो कुरो होइन कि। के हो भने मैले नीतिसङ्गत तथ्यसङ्गत कुरो विरोधहरू मैले योभन्दा अगाडि पनि धेरै इन्टरभ्यू दिएका थिएँ एफएमहरूमा। मैले भन्थेँ मासीलाई हिटलरको कुखुरा जस्तो भयो है, पुरै जनतालाई चाहिँ कहरमा उखेलेर चाहिँ नाङ्गे बनाउने अनि स्थानीय सरकारले चारो दिएर चाहिँ त्यो नाङ्गो भालेलाई अघिल्तिर पछिल्तिर डोराउने जस्तो भयो, फेरि यो दोहोरिन हुन्न है भनेको थिएँ। ठ्याक्कै अहिले त्यही दोहोरियो, मासिला जनता नाङ्गो भए अनि त्यो चाहिँ पुवाख उखालिएको रौँ उखालिएको भाले मात्रै मासिला जनता छन्। अनि त्यसलाई त्यो पालिकाले अघिल्तिर पछिल्तिर चारो हालिएको छ, त्यही चारो खाना पिराले जनता मात्रै दौडिया छन्। र करले अनि त्यहाँको व्यवस्थापकीय पक्षले शैक्षिक नीतिको कारण, त्यहाँ राजनीतिक दुराग्रहको कारण, राजनीतिक चाहिँ भेदभावको कारण त्यहाँको जनता त्राही त्राही भएका छन्। र यो चाहिँ परिणाम स्थानीय सरकारले 100%, यदि म पनि स्थानीय सरकारमा भयो भने त मैले 100% जवाब दिन्थेँ स्थानीय सरकारको। मैले अगाडि नै भने तपाईँले के 10-20% अह हुन्न, यदि म पनि स्थानीय सरकारमा त्यो सरकार सञ्चालन प्रमुख हुन्थ्यो भने मैले 100% मैले विश्वास, चाहे त्यो शैक्षिक नीति होस्, चाहे आर्थिक नीति होस्, चाहे सामाजिक नीति होस्, त्यहाँ हरेक विकासका कृषि, पशु, भौतिक सबैको चाहिँ नीति के हो भने स्थानीय सरकारले गमन गर्ने त्यो गर्न सकेको छैन। त्यो नालायकीपन हो। गल्ती कमी कमजोरी हुन्छ, शासन सत्ता सधैँ सर्वश्रेष्ठ त चाहिँ राम राजा पाला नि भएको थिएन कि। सीताको बारेमा धेरै कुरा काटिएको थियो। द्वापरमा कृष्ण जति नै चतुर भएर चाहिँ भगवान् भएर हामीले मान्यो भने महाभारत त्यति बेला नै भएको थियो। तर केही मात्रामा हुनु पर्यो, धेरै मात्रामा राम्रो काम हुनु पर्यो। तर मासिलाको त्यो स्थानीय सरकार प्रमुखको नालायकीपनको अहिले उपज चाहिँ मासिला जनताले भोगेका छन्। त्यो चाहे आर्थिक नीति होस्, सामाजिक नीति होस् र शैक्षिक नीति होस् र चाहिँ मालपोत कर, त्यो अब के भन्नुहुन्छ यार, न त स्वास्थ्य सुविधा, विपद व्यवस्था केही छैन क्या। सुत्केरी भोलि के पऱ्यो भने कसलाई फोकल पर्सन छैन। अहिले मैले कति भनिराखेको छु हजुरहरूलाई, यो आवाज उठाइदिनु न। म त आज म त बेसी खुसी लाग्छ तपाईँले बोलाउनु भयो र यस्तो बोल्न पाउँदा मलाई खुसी लागेको छ। केही नीति छैन, पुरै डुप्लिकेट काम भएछ। अब एम्बुलेन्स त स्थानीय सरकारले ल्याएर चोरे एम्बुलेन्सलाई ल्याएर अब चाहिँ अझै ऋण गर्न नसकेर चलाउँछ। त्यो सरकार त्यस्ता नालायक, त्यो भन्दा मासिलाको कुरो गर्दाखेरि अन्तभन्दा पनि त्यो त बेइज्जत हुने भयो। मलाई त मासिलावासी हुन पनि डर लाग्ने भयो। अब त समस्या समस्या छ, चोरै चोर दलालीपन मात्रै छ, भ्रष्ट कुराहरू बाहेक छैन। एनजिओ सञ्चालकहरू मासिलाको कर्मचारीहरूको त आर्थिक अवस्था हेर्नु भएको छ, स्थानीय कर्मचारीहरूको कहाँदेखि कहाँ पो जनता चाहिँ जहिले जनता हिजोको चाहिँ कोटा डाँडा थियो भने अहिले चाहिँ हजुरको घरमुनि उहाँ बान्द्रातिर पुग्न लाग्यो। त्यो बान्द्रातिर भएको चाहिँ कर्मचारीहरू सबै कोट र देवीथान खरिद गर्न लाग्यो। त्यो भ्रष्ट नीतिको कारणले यसको चरम दुरुपयोगको बन्द हुनु पर्यो। हजुरको मिडिया मार्फत नै म चाहिँ जानकारी गराउनु छु। उहाँहरूलाई अझै पनि फेरि म चेतावनी दिन चाहन्छु, सुझाव पनि हो। सुझाव लिनु भने जहिले सहयोग गर्छु म। र यदि यसलाई चाहिँ हेलचक्रा हेर्नु, यसको चाहिँ परिणामको लागि अन्तिम समय म चाहिँ प्रजातन्त्र पद्धति र त्यो प्रणालीलाई, प्रजातान्त्रिक प्रणालीलाई मान्ने मान्छे र यसको चाहिँ लागि मैले जीवनको आहुति दिन पनि म पछि नपर्ने मान्छे हो। त्यसकारण यही पोडकास्ट मार्फत ती बहिरहरूको कान खुलियोस् अनि तिनीहरूको चेत फेरियोस्, ती मस्तिष्कहरूले नयाँ ऊर्जा, नयाँ विकास, नयाँ योजना, नयाँ शैक्षिक नीति र जनताद्वारा नै जनताले चलाउने किसिमको, जनताको मन बुझाउने किसिमको काम होस् भन्ने म सुझाव दिन चाहन्छु। त्यो मासिला सरकारले के हो भने स्थानीय सरकार सञ्चालन गरेर स्वयंसेवक रोजगार भन्ने किसिमको जुन नीति तथा कार्यक्रम लिएछ नि, स्वयंसेवक शब्द के हो हजुरले बुझ्नु र रोजगार शब्द के हो। स्वयंसेवक र रोजगारका चाहिँ
स्वयंसेवक भने स्वेच्छाले कसैलाई काम सहयोग गर्ने हो।
अनि रोजगार भनेर क्या थपिएछ भने त्यो महाशिला सरकारले आफैले सोचेर खाने एउटा परपञ्च हो। र प्रधानमन्त्री त्यो रोजगार भनेको देशभरि चलेछ प्रधानमन्त्री चाहिँ योजनाका कार्यक्रमहरू, अब त्यो पनि लाभदायक छैन। मैले फेरि सिधा भन्छु, त्यसलाई भोलि बिहान काङ्ग्रेसको लागि असर पर्ला, एमालेको लागि असर पर्ला, त्यो होइन, त्यो पनि नीतिगत तहमा चाहिँ गलत छ। त्यो प्रधानमन्त्रीको एउटा चाहिँ रोजगार, प्रधानमन्त्री रोजगार योजना अन्तर्गत एउटा चाहिँ नीति तथा कार्यक्रम लिएर पहिले पारित भएर त्यसको चाहिँ के अरे इन्जिनियरिङ भएर त्यसलाई त्यो चाहिँ बजेट पास भएपछि त्यसको प्रोजेक्सन गरेर अनि त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्ने हो, तर त्यसमा पनि रङ छ। र दोस्रो कुरो के छ भने यो स्वयंसेवा रोजगार भने रोजगार भनेको रोजगारले स्वास्थ्य, शिक्षा र बिहान बेलुका आधारभूत सामानहरू दाल भात खाने पुग्नुलाई रोजगार भनिन्छ। तर स्वयंसेवक भनेको छ, बजेट पनि छुट्याएको छ, पर्याप्त पनि छुट्याएको छैन। त्यो स्वयंसेवक सञ्चालन गर्ने आफ्ना कार्यकर्तालाई पक्ष पोषण गर्न, कार्यकर्तालाई पक्ष पोषण गर्नको लागि दुई चारजना कार्यकर्तालाई अनि कसैलाई शिक्षामा कसैलाई स्वास्थ्यमा लाने, त्यो कार्यकर्ता थाम्ने र थोरै दिएर चाहिँ मन बुझाइदिने र अनि आफ्नो कार्यकर्ता थाम्ने त्यो कार्यक्रम मात्रै हो। त्यसले न त्यो रोजगारदातालाई दीर्घकालीन फाइदा गर्छ, नत्र चाहिँ त्यो के अरे दिने चाहिँ सरकारलाई त्यो बजेटको दुरुपयोग हो। त्यो यथार्थमा न बिहान बेलुका खाना पुग्छ र रोज शिक्षा दिन पुग्छ बच्चालाई, पुग्दैन त्यसले। तर के हो भने कार्यकर्तालाई थाम्ने अनि त्यसपछि चरम दुरुपयोग, आर्थिक चरम दुरुपयोग गर्नेको एउटा माध्यम हो, त्यो माध्यम हो, एउटा चाहिँ त्यो बाटो हो। त्यही बाटोलाई चाहिँ गरेको यसमा पनि भोलिको दिनमा पक्कै पनि त्यसको चाहिँ लेखाजोखा हुनेछ भन्ने विश्वास छ।